म केशवराज पौडेल, दुल्लु नगरपालिका वडा नम्बर 10 बाट आर्थिक वर्ष 2081-82 मा प्रदान गरिएका सेवा प्रवाह तथा विकास निर्माण सम्बन्धी विभिन्न जनसरोकारका विषयमा छलफल एवं बहस गर्ने कार्यक्रम सार्वजनिक सुनवाई कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले यो कार्यक्रम हुँदैछ भनेर केही दिन अगाडिदेखि नै छलफल एवं बहस गर्नेछौँ। हामीले समग्रमा वडाको प्रतिवेदन सुनिसकेपछि के कस्ता आगामी दिनमा रणनीति ल्याउँदा काम गर्दा राम्रो हुनेछ, सेवाग्राहीका सल्लाह सुझाव प्रतिक्रिया आसन ग्रहण गराउनेछौँ। यस कार्यक्रममा हामीले एकजनालाई मात्र सभा अध्यक्ष बनाउँदैनौँ। त्यसैले उपस्थित जो जति छौँ सेवाग्राही, जनप्रतिनिधि, कर्मचारीहरू सबैजना उठेर ताली बजाएर अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। धन्यवाद छ। हामीले यसरी नै कार्यक्रमलाई पनि सबैजना सभा अध्यक्षहरूले विसर्जन गर्नेछौँ ताली बजाएर। यस कार्यक्रममा प्रमुख जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि दुल्लु नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष दिपेन्द्र कुमार पुरीज्यूलाई हार्दिक अनुरोध छ। यसैगरी जवाबदेही वक्ताकै रूपमा हामीले वडा सदस्यहरूलाई पनि राखेका छौँ। वडा सदस्य पवित्रा कुमारी नेपालीज्यूलाई जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनु अनुरोध छ। यसैगरी रामकुमारी थापा वडा सदस्य जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि अनुरोध छ। तेजबहादुर बस्नेत वडा सदस्य यहाँलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि अनुरोध छ। यसैगरी खड्क बहादुर खड्का वडा सदस्य हुनुहुन्छ, जवाबदेही वक्ताको रूपमा बसिरहनु भएको छ, आसन ग्रहणका निम्ति अनुरोध गरे। यसैगरी वडा सचिव हुनुहुन्छ भक्तबहादुर खड्का, जवाबदेही वक्ताकै रूपमा आसन ग्रहणका निम्ति अनुरोध छ। जवाबदेही वक्ताको रूपमा आसन ग्रहणका लागि अनुरोध गरेँ मैले। र स्वास्थ्य सम्बन्धी कुनै प्रश्न सवाल जवाफ गर्नको लागि सहज हुन्छ भनेर हामीले स्वास्थ्य गमौरी स्वास्थ्य चौकीबाट पनि स्वास्थ्य चौकीका इन्चार्ज नवीन कुमार खड्काज्यूलाई जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गरेका छौँ। धन्यवाद छ। हामीले जवाबदेही वक्ताहरू आवश्यकता अनुसार पछि पनि थप्नेछौँ कि विद्यालयका, सङ्घ संस्थाका, त्यसै गरी वन उपभोक्ता समूहका, योजना उपभोक्ता समितिका प्रमुख एवं प्रतिनिधि आउनुभयो भने उहाँहरूलाई पनि हामीले जवाबदेही वक्ताको रूपमा राख्नेछौँ। त्यहाँ सन्तुष्टि सर्वेक्षण छ। हामीले 10 नम्बर वडाका 5 जना सेवाग्राहीहरूलाई विभिन्न 24वटा प्रश्नमा सहभागी गराएका छौँ। उहाँहरूले दिनुभएको प्रतिक्रिया र हाम्रा प्रश्न, त्यसै गरी प्रश्नमा राखिएका जवाफ अप्सनहरू पनि म जानकारी गराउन चाहन्छु। हुन्छ, सुरु गरेँ मैले। पहिलो प्रश्न थियो, तपाईँले यस वडाबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भन्ने प्रश्नमा सन्तुष्ट भन्नेमा एकजना हुनुहुन्छ, ठिकै भन्नेमा 4 जना, असन्तुष्ट भन्नेमा कोही पनि हुनुहुन्न। अर्को प्रश्न थियो, सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? यो प्रश्नमा सन्तुष्ट भन्नेमा एकजना हुनुहुन्छ, ठिक भन्नेमा 4 जना, असन्तुष्ट भन्नेमा कोही पनि हुनुहुन्न। नागरिक बडापत्रमा भए बमोजिम तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्नेमा यहाँ पनि एकजना हुनुहुन्छ, ठिकै भन्नेमा 4 जना र असन्तुष्टमा कोही पनि हुनुहुन्न। कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समयको पालना, सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्तमा 2 जना हुनुहुन्छ, ठिकै भन्नेमा 3 जना हुनुहुन्छ, अविश्वस्त भन्नेमा कोही पनि हुनुहुन्न। एक दिन भन्नेमा 3 जना हुनुहुन्छ, 2 दिन भन्नेमा 2 जना हुनुहुन्छ, धेरै दिन भन्नेमा कोही पनि हुनुहुन्न। यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्नेमा 4 जना, ठिकै भन्नेमा 1 जना, अविश्वस्त भन्नेमा पनि कोही हुनुहुन्न, धेरै भन्नेमा कोही हुनुहुन्न, ठिकै भन्नेमा 5 हुनुहुन्छ, यसै गरी गरेको छैन भन्ने पनि कोही हुनुहुन्न। यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भन्ने प्रश्नमा धेरै भन्नेमा कोही हुनुहुन्न, ठिकै भन्नेमा 5 जना, विश्वास छैन भन्नेमा पनि कसैले छैन भन्नुभएको छैन। यसै गरी यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ कि भनेर हामीले प्रश्न गर्दा छ भनेर कसैले भन्नुभएको छैन, छैन भनेर 3 जनाले भन्नुभएको छ, अलिअलि मात्र थाहा छ भनेर 2 जना सेवाग्राहीहरूले भन्नुभएको छ। यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्नेमा 1 जना हुनुहुन्छ 5 जना मध्ये, कम सन्तुष्ट भन्नेमा 2 जना, असन्तुष्टमा पनि 2 जना हुनुहुन्छ। तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा आफै भन्नेमा 5 जना हुनुहुन्छ। गाउँका ठुला बडाको र मध्यस्तरकर्ताको हामीले अप्सन राखेका थियौँ, त्यसमा कसैले पनि सहमति जनाउनु भएको छैन। यसै गरी अर्को प्रश्न थियो, यस कार्यालयमा तपाईँले एउटा कामको लागि कतिपटक धाउनुभयो भन्ने यो प्रश्नमा एकपटक भन्नेमा 1 जना हुनुहुन्छ। यसै गरी दुई पटक भन्नेमा पनि 1 जना हुनुहुन्छ र कति कति पटक भन्नेमा 3 जना हुनुहुन्छ। एउटै कामको लागि पनि कति कति पटक धाउने 3 जना सेवाग्राही हुनुहुँदो रहेछ हामीले 5 जना सोधेको मध्ये।
यसैगरी कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा अति राम्रो भन्नेमा कोही हुनुहुन्न, ठिकै भन्नेमा 5 जना हुनुहुन्छ, नराम्रो भन्नेमा पनि कोही हुनुहुन्न। कार्यालयमा भएको नागरिक बडापत्रबारे के तपाईँलाई जानकारी छ भन्ने प्रश्नमा छ भन्नेमा 2 जना हुनुहुन्छ, अलिअलि जानकारी छ भन्नेमा 3 जना हुनुहुन्छ, कुनै जानकारी छैन भनेर कसैले भन्नुभएको छैन। यसैगरी कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा अति राम्रो भन्नेमा 2 जना हुनुहुन्छ, ठिकै भन्नेमा 1 जना, खासै राम्रो छैन भन्नेमा पनि 2 जना हुनुहुन्छ। तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको प्रयोग कतिसम्म गरेका छन् भन्ने प्रश्नमा धेरै भन्नेमा कसैले भन्नुभएको छैन, कम भन्नेमा 3 जना, गरेकै छैनन् भन्नेमा 2 जना हुनुहुन्छ। तपाईँको विचारमा सेवा प्रदायकले नागरिक बडापत्र अनुसार कतिको सेवा प्रदान गरे जस्तो लाग्छ भन्ने प्रश्नमा धेरै भन्नेमा कोही हुनुहुन्न, ठिकै भन्नेमा 5 जना हुनुहुन्छ र अति कम भन्नेमा पनि कोही पनि हुनुहुन्न। तपाईँको विचारमा ओझरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ भन्ने प्रश्नमा धेरै भएको छ कसैले भन्नुभएको छैन, ठिकै भएको छ भनेर 2 जनाले भन्नुभएको छ, कति पनि भएको छैन भनेर 3 जनाले भन्नुभएको छ। तपाईँले सेवा लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा राम्रो छ भन्नेमा 2 जना हुनुहुन्छ, ठिकै छ भन्नेमा 3 जना हुनुहुन्छ र खत्तम छ भन्ने एउटा अप्सन थियो, यसमा कसैले पनि जवाफ दिनुभएको छैन। तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ भन्ने प्रश्नमा सजिलो छ भन्नेमा कोही हुनुहुन्न। सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा यसमा हामीले यस ओडाको जनप्रतिनिधि र कर्मचारीहरू बीच आपसी सम्बन्ध कस्तो छ भन्ने प्रश्न राखेका थियौँ। मिलनसार र सेवा मैत्रीपूर्ण भनेर 3 जनाले भन्नुभएको छ, सामान्य छ भनेर 2 जनाले भन्नुभएको छ, खासै राम्रो छैन भन्ने र कर्मचारी एकातिर जनप्रतिनिधि अर्कोतिर भन्ने दुईवटा प्रश्न थिए। यसमा 4वटा प्रश्न अप्सन, यसमा दुईवटा अप्सनमा सहमति जनाउनु भएको छैन। यसैगरी तपाईँप्रति यहाँका जनप्रतिनिधिहरूको व्यवहार कस्तो छ भन्ने प्रश्नमा व्यावहारिक छन् भनेर 2 जनाले भन्नुभएको छ, पक्षपाती छन्, पार्टी मात्र हेर्छन् भनेर 1 जनाले भन्नुभएको छ, यसैगरी आफ्नै स्वार्थ हेर्छन् मतलबै गर्दैनन् भनेर 2 जनाले भन्नुभएको छ। अन्तिममा हामीले यस कार्यालयलाई थप केही भन्नु छ भनेर सेवाग्राहीलाई राखेका थियौँ प्रश्न। भन्नु छ भनेर कसैले भन्नु भएन, केही भन्दिनँ भनेर 3 जना सेवाग्राहीले भन्नुभयो र भनेर पो के हुने हो र भन्दै 2 जनाले आफ्नो प्रतिक्रिया दिनुभयो। यिनै विविध 24वटा प्रश्नमा हामीले यो सर्वेक्षणमा सहभागी गराएका थियौँ। हामीले यसरी नै दुल्लु नगरपालिका वडा नम्बर 10 का अथवा सम्पूर्ण वडाका आगामी वर्षहरूमा हुने यस्ता कार्यक्रमहरूमा धेरैलाई समेट्ने प्रयास गर्नेछौँ। यस्ता कार्यक्रमहरूलाई नियमितता दिनेछ, निरन्तर यस्ता कार्यक्रमहरू आवश्यकता पनि छन् र हुनेछन्। हामी यो आशा गर्नेछौँ, वडाले आयोजना गर्नेछ। हामीले ढिला नगरी सेवाग्राहीको चाहना अनुसार धेरैजना धैर्य गरेर बसिरहनु भएको, उहाँहरूको पनि आफ्नो काम छ, गाउँघरमा काम गर्ने यो समय छ, व्यस्तताको बावजुद पनि यहाँ उपस्थित हुनुभएको छ। हाम्रो चासोको विषयको कार्यक्रम हो, यस्ता कार्यक्रमहरूमा हाम्रो सहभागिता रहने छ, रहनुपर्छ भनेर आउनुभएको छ। जति पनि चासो राखेर आउनुभएको छ उहाँहरूकै लागि महत्त्वपूर्ण हुनसक्छ वडाको प्रगति प्रतिवेदन। आर्थिक वर्ष 2081-82 को प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि दुल्लु नगरपालिका वडा नम्बर 10 का वडा सचिव भक्तबहादुर खड्काज्यूलाई अनुरोध छ।
सार्वजनिक सुनवाई भनेको तपाईँहरूको चासोको विषय हो। अनि यसमा अब वडा कार्यालयले म एक्लै भए भए वडामा आएर यसो उसो भन्नुहुन्न भने अझै भन्दा राम्रो हुन्छ। त्यसैले समग्रमा हाम्रो वडा कार्यालयले अब 81-82 मा दुल्लु नगरपालिकामा सञ्चालित विकास निर्माण आयोजना कार्यक्रम सेवा प्रवाह भएको प्रगति कस्तो भयो भनेर मैले समग्रमा लेखेको छु। अब केही भएपछि सुनेर प्रतिक्रिया दिनुहोला। वडा कार्यालय दुल्लु नगरपालिका दैलेख गमौडी दैलेख प्रतिवेदन 81-82 जेठ 26 गते आज सार्वजनिक सुनवाई मिति पनि 2082 2 महिना 26 गते। अब म वडा सचिव भक्तबहादुर खड्काले प्रस्तुत गर्न गइरहेको छु। तेजबहादुर बस्नेत वडा सदस्यजी हुनुहुन्छ। कर्मचारी विवरण, हाम्रो वडा कार्यालयमा कर्मचारी कति छन् त हजुरहरूलाई थाहा नहुन सक्छ होइन। अनि त्यसको लागि म स्वयं भक्तबहादुर खड्का वडा सचिवको रूपमा बसिरहेको छु। अनि रविन्द्र रिजाल हुनुहुन्छ वडाको प्राविधिक इन्जिनियर। अनि मनोज कुमार थापा भनेर कृषि प्राविधिक हुनुहुन्छ। उहाँ आज आउनु भएको छैन, तर उहाँ अब काम विशेषले तालिम सुर्खेततिर जानुभएको छ। अनि लोकेश कुमार योगी कार्यालय सहयोगी हजुरहरू चिन्नु भएको छ। हामी अहिले जम्मा 4 जना मात्रै छौँ। यसै गरी यस वडा कार्यालयमा चिठीपत्र दर्ताहरू हामीले कार्यालयको काम सुरु गर्दाखेरि पहिला दर्ता गर्नुपर्छ। दर्ता गर्दाखेरि 780वटा चिठी एक वर्ष भनौँ न, अब अहिले साउन 1 गतेदेखि आजसम्म 780वटा चिठीपत्रहरू दर्ता गरिएका छन्। यस वडा कार्यालयबाट चलानी भएका, जस्तै तपाईँहरूले सेवा लिँदाखेरि हरेक सिफारिस यिनीहरू चलानी कति भयो त, नागरिकता मात्रै 237वटा वाहन, 237वटा नयाँ नागरिक पुराना प्रतिलिपि गरेर 237वटा भएको छन्। त्यसै गरी नाता प्रमाणित 40वटा भएको छन्। 4 किल्ला प्रमाणित घरबाटो प्रमाणित 8वटा भएको छन्। अन्य विविध अब कोही सहयोग यताउता गरेर 656 गरेर 941वटा चलानी भएको छ हाम्रो। अनि यस वडाबाट अब तपाईँहरूले बुझाएको रकम कहाँ जान्छ त? एउटा अब वडा सचिवले लिन्छ कि वडा अध्यक्षले लिन्छ कि भन्ने हुन्छ। त्यो अनलाइन सूत्रबाट नगरपालिकामा बुझाउनुपर्छ, हामीले ब्याङ्कमा दाखिला गर्नुपर्छ। अहिले हाम्रो वैशाखसम्म साउन 1 गतेदेखि वैशाखसम्म 1,21,100 रुपियाँ हामीले त्यो तपाईँहरूले बुझाएको राजस्व ब्याङ्क दाखिला गरेर नगरपालिका बुझाइसकेका छौँ। त्यसै गरी तपाईँहरूलाई चासो विषय भने योजना विकास भयो भने विकास आयोजनाहरू छन् सानसाना, तिनीहरू के के भयो त? 29,50,000 हाम्रो कुल बजेट अब 81-82मा कति आयो भने 29,50,000 तपाईँहरूले बुझ्दाखेरि। अनि यसबाट हामीले छुट्याएका दुई तिनवटा संशोधन गऱ्यौँ, त्यसमा पनि एउटा नावाधारा भन्ने अझसम्म पनि सम्झौता भएन। अनि अब बाँकी काम गरिएकाहरू भाल्कीधारा खानेपानी निर्माण गरेर भुक्तानी लगिसक्नुभयो। कोटाधारा खोला खानेपानी निर्माण भुक्तानीको लागि सिफारिस भइसक्यो। इन्द्रजला आबी राजाकान्त शौचालय निर्माण त्यो पनि भुक्तानीको लागि सिफारिस लगिसक्नुभयो, अन्तिम सिफारिस लगिसक्नुभयो। छुवाला दलित बस्ती खानेपानी आयोजना त्यसको पनि भुक्तानी लगिसक्नुभयो। तल्लो गैरी पोखरा सडक निर्माण त्यो यसको पनि भुक्तानी लगिसक्नुभयो। जुगेपानी सिँचाइ पोखरी योजना त्यो मुख्य प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत त्यसको पनि भुक्तानी भइसकेको छ। भुक्तानी सिफारिस लग्नुभयो, पैसा लिनुभयो कि लिनु भएन अब त्यो उहाँहरूको छ। अनि माई भगवती आपी रङरोगन तल माई भगवती बिजौरा त्यसको रङरोगन गरिएको छ। अनि मुग्राधारा खानेपानी मर्मत योजना त्यो पनि गरिसक्नुभयो माथि। अनि देवल संरक्षण योजना दुल्लु 10 छुवालाको देवल संरक्षण कार्यक्रम पनि भइसकेको छ। खालीखेत सिँचाइ योजना सिँचाइ कुलो योजना निर्माण त्यो पनि भएर सिफारिस लगिसक्नुभयो। माई भगवती आबी छाना मर्मत त्यो पनि भइसक्यो। अनि खोल्टा खानेपानी निर्माण त्यसको पनि अन्तिम सिफारिस लगिसक्नुभयो। कोइनादारी सिँचाइ पोखरी निर्माण त्यसको पनि भुक्तानी लगेर भुक्तानी सिफारिस लग्नुभयो। पैसा लिने नलिने अब तिनीहरू समितिकै थाहा हुन्छ। छरे जाडे सिम खानेपानी निर्माण त्यसको पनि भुक्तानी लिएको छौँ। माझकुलो मालिका सिँचाइ कुलो त्यसको पनि सिफारिस लगिसक्नुभयो। सातकम मुगला डाँडा सडक बनिएको थियो त्यसको पनि भुक्तानी सिफारिस लगिसक्नुभयो। सबै सडक मर्मत भने दसैँ तिहारको बिचमा 3 लाख रुपियाँमा मर्मत गरिएको थियो, त्यसको पनि सिफारिस लगेर भइसक्यो। अनि यसै गरी अब हामीहरू चासो विषय के हो भने सबभन्दा व्यक्तिगत घटना दर्ता अब अफिसमा हेर्ने भने व्यक्तिगत घटना दर्ता कति भयो त भनेपछि हजुरहरूलाई स्पष्ट गर्दाखेरि अब जन्मदर्ता पुरुष बच्चा पुरुष जातिका 245, महिला 201 गरेर जम्मा 446 जनाको जन्मदर्ता गरियो। त्यसपछि मृत्यु कति भयो त? मृत्यु 65 पुरुष 51 महिला गरेर 113 जनाको मृत्यु दर्ता गरिएको छ। अनि सम्बन्ध विच्छेद 4वटा भएको छ अहिले वडामा सम्बन्ध विच्छेद 4 जोडीको सम्बन्ध विच्छेद गरिएको छ। अनि विवाह दर्ता 188 जनाले विवाह दर्ता गरेका छन्, 188 जना भन्दा पनि 188 जोडीले। अनि यसै गरी बसाइँ सराई दर्ता भएको आएको 4 जना देखाएको छ। आएको अब यता उताबाट बसाइँ सराई गरेर 4 जना आउनु भएको छ, 4 जना भने 4 परिवार। अनि बसाइँ सरी जानेको सङ्ख्या 45 परिवार भनौँ, 45 जना मात्रै 45। टोटल जम्मा यहाँ व्यक्तिगत घटना त 801वटा भएको छन् वर्षभरिमा 800। यसै गरी अब सामाजिक सुरक्षा सम्बन्ध अब कतिजना खाने रहेछन् त भत्ताहरू भन्ने हजुरहरूलाई होला। अब यसै गरी ज्येष्ठ नागरिक भत्ता 225 जनाले वडाभरि 225 जना। त्यस्तै ज्येष्ठ नागरिक दलित 29 जना, ज्येष्ठ नागरिक एकल महिला 25 जना, महिला विधवा भने 52 जनाले खाने रहेछन्। पूर्ण अपाङ्ग भत्ता 6 जनाले, त्यसै गरी अति अशक्त अपाङ्ग भत्ता 29 जना, क्षेत्र तोकिएका बालबालिका 229 जना, अनि दलित बालबालिका 97 जना, टोटल 692 जनाले भत्ता खान्छन् यहाँ भनौँ न सामाजिक सुरक्षा भत्ता। यसो हेर्दाखेरि समग्र हेर्दाखेरि ज्येष्ठ नागरिकभन्दा यी बालबालिकाले दुई चारजना बढी नै भत्ता खाने बालबालिकाहरू हुनुहुन्छ। अनि यसरी आबादी योजना निर्माणका लागि छलफल तथा बैठक हामीहरूको नियमित भइरहन्छ। एउटा स्तरीय डिजिटल प्रोफाइलको लागि हामीहरू पठाएको थियौँ, अब त्यो सबै तिनीहरू तिनजनाले गरिसके सर्वेक्षण। अनि आर्थिक आबद्ध 2082 लागि बस्ती टोल स्तरीय योजना सङ्कलन गरेको पनि सम्पन्न भइसकेको छ। अब यो योजनाहरू तर्जुमा गर्नको लागि सुनौला हजार दिने आमा समूहका सामग्री समावेश गर्नका लागि सिफारिस पनि गरिएकै छ। अनि दुल्लु नगरपालिका वडा नम्बर 10 को नाभिस्थानमा अब पक्की पुल बनिरहेछ, हेर्नु भएको छ। अनि दुल्लु नगरपालिका वडा नम्बर 10 को खानेपानी सुधारका लागि खानेपानी बोर्ड दुल्लुसँग साझेदारी गरिएको छ। त्यसै गरी विद्युत विस्तारका लागि पनि पहल भइरहेको छ दुल्लु नगरपालिका र विद्युत कार्यालय दुल्लुसँग। अनि सामाजिक सुरक्षा भत्ता वितरणका लागि शिविर मार्फत वडाबाट प्रत्येक चौमासिकमा त्रैमासिकमा गरिरहेछौँ। अनि दुल्लु खानेपानी बोर्ड मुहान दर्ताका लागि सिफारिस वडाबाट भइरहेको छ। अनि संस्थागत सुशासन तथा सेवा प्रवाह लगभग हामीले ठिकै भनेपछि तपाईँहरूबाट क्वेसन आउला पछि प्रश्न अब कस्तो छ भन्ने, अब आफूले त राम्रै भने जस्तो हुन्छ होइन। त्यसै गरी वडा समितिको बैठक टोटल हाम्रो 23वटा बसेको छ र व्यक्ति त्यसैले अब अरू सबै हामीहरूको यहाँ 29,50,000 मध्ये सबै योजनाहरू भयो, तर एउटा मात्रै सम्झौता नभएको नावा खानेपानी, अब त्यसलाई संशोधन गरेर नावा खानेपानी भनेर हालेका थियौँ, त्यो पनि सम्झौता हुन सकेन, खै किन हुन सकेन, अब त्यो भएन भन्ने छ। ल यति नै हो, कुनै जिज्ञासा भएपछि क्वेसन गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। वडा सचिवज्यूले आर्थिक वर्ष 2081-82 को प्रगति प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ। योजनाहरू कहाँ कहाँ परेका थिए, के के थियो, सम्पन्न भए कि भएनन्, सिफारिस बाँकी भुक्तानी भयो कि भएन, यसै गरी पञ्जीकरणतर्फ के कस्ता व्यक्तिगत घटनाहरू दर्ता भए आर्थिक वर्ष 2081-82 मा, सँगै भत्ता पाउने लाभग्राहीहरूको सङ्ख्या कति छ, बालबच्चाको कति छ, वृद्ध वृद्धाको कति छ भनेर सबै जानकारी गराइसक्नु भएको छ। यसपछि तपाईँहरूले सवाल जवाफ गर्ने पालो रहेको छ। तपाईँहरूले कार्यक्रममा सहभागी भइसकेपछि हामी के को लागि सहभागी भयौँ, यो कार्यक्रमको उद्देश्य के हो, यो कार्यक्रम भनेको के हो, सार्वजनिक सुनवाई भनेर तपाईँले थाहा पाउनुपर्ने हुन्छ। सुशासन र केही कुराहरू हुन सक्छन्, तिनी कुराहरू तिनी बाचाहरू पुरा भए या भएनन्, कहाँ के भइरहेको छ, निर्माण गतिविधिहरू कहीँ अलपत्र परेका छन् कि योजनाहरू त्यहाँ लापरवाही भइरहेको छ कि छन्, हामीसँग ती नियमहरूलाई प्रस्तुत गर्न चाहन्छु, पढेर सुनाउन चाहन्छु। सबैजनाले सुनिदिनुहोस्, त्यसपछि आफ्ना प्रश्नहरू निर्माण गर्नुहोला। आचार संहिताहरू निम्न अनुसार छन्। व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर प्रश्न गर्न पाइने छैन। तथ्यमा आधारित रहेर मात्र गुनासो वा सुझाव दिनुपर्नेछ। एउटा सहभागीबाट आइसकेका प्रश्न, सल्लाह, सुझाव पुनः दोहोर्याउन नपाइने। कसैले पनि सार्वजनिक सुनवाई कार्यक्रमलाई प्रभावित हुने खालका गतिविधिहरू लगायत मादक पदार्थ सेवन गरी अवरोध गर्न नपाइने। यिनै विभिन्न आचार संहिताहरू छन्। यिनी आचार संहिताहरू तपाईँलाई मन पर्यो भने ताली बजाएर पास गरिदिनु हुनको लागि अनुरोध छ। धन्यवाद छ सबैलाई। यिनी आचार संहिताहरू मन गुनासो अथवा सल्लाह सुझाव राख्न सक्नुहुनेछ। सबैसँग आफ्ना प्रश्न छन्, मनमा लागिरहेको छ कसलाई के भनौँ त, अध्यक्षज्यूलाई यो भनौँ कि यो सुझाव दिउँ कि यो सल्लाह दिउँ कि यो प्रश्न यो जिज्ञासा छ ममा भन्ने लागेको होला। कर्मचारीहरूको लागि पनि तपाईँहरूले केही ल्याउनु भएको छ होला, काहीँ प्राविधिकका समस्याहरू हुन सक्छन्, तपाईँहरूले आँखाले देखिरहनु भएको तथ्य कुराहरू हुन सक्छन्। सँगै प्रशासनिक काममा ओडामा आउँदाखेरि कुनै शास्ति भएको बेला अथवा उहाँको व्यवहारप्रति सचिवज्यूलाई तपाईँहरूका गुनासा सुझावहरू हुन सक्छन्। आगामी दिनहरूमा यसरी बढिदिएको भए, यस्तो काम गरिदिएको भए हामीलाई सहज हुने थियो सेवा लिनको लागि जानेछ र राम्रो छ भने पनि राम्रा प्रतिक्रिया तपाईँहरूले सम्पूर्ण जनप्रतिनिधि कर्मचारीहरूलाई दिन सक्नुहुनेछ। तपाईँको गाउँ टोलबाट निर्वाचित हुनुभएका वडा सदस्यहरू हुनुहुन्छ, उहाँहरूले तपाईँको विषयमा आवाज उठाउनु भएको छ कि नै, तपाईँको गाउँठाउँमा आधारभूत आवश्यकताहरूका विषयमा उहाँ वडामा पालिकामा गएर बोल्न सक्नु भएको छ कि छैन, तपाईँले उहाँहरूलाई पनि गुनासो एवं सल्लाह सुझाव दिन सक्नुहुनेछ र किन गर्नु भएन, तपाईँहरूको दायित्व होइन र भनेर प्रश्न पनि उठाउन सक्नुहुनेछ। हुन्छ, अब हामी सवाल जवाबतर्फ जान्छौँ। तपाईँहरूको सिधा यता हुनुहुन्छ जवाबदेही वक्ताहरू, उहाँहरूले तपाईँको प्रश्नलाई झ्याप्प टिपेर फ्याट्ट जवाब दिनुहुनेछ। उहाँहरूले तयारी गरिसक्नुहुन्छ तपाईँहरूले प्रश्न निर्माण गर्ने बेलासम्म। हुन्छ,
सिफारिस लिनु छ अनि त्यही हो, मेरो अरू केही छैन।
अहिलेसम्म सिफारिस लिने बेला केही समस्या त भएको छैन?
नै, केही पनि भएको छैन।
खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
धन्यवाद छ। अरू
मैले कुनै पनि अब योजना भनौँ, अब सरकारले दिएको अब सेवा मध्येमा भन्ने हो भनेपछि अब जनप्रतिनिधिलाई म त्यति भन्न सक्दैन कि हेरिदिनु पर्ने थियो भनेर मेरो निवेदन त्यो छ। तर अहिले के भयो भनेपछि एउटा सानो विद्युतको लागि पनि मलाई टोयलेट पनि मैले आफ्ना व्यक्तिगत तर्फबाट बनाएको छु, तर हेरिरहेको छैन। अब अहिले पनि मेरो क्या गुनासो भनौँ, मेरो किसिमको गुनासो मात्रै हो, मेरो अरू दोष दिएको होइन मैले।
तर मेरो पनि चाहिँ अलिकति पहल गरिदिएको भए हुन्थ्यो कि भनेर मेरो नम्र निवेदन यो छ।
तपाईँको टोलमा बत्ती पुगेको छैन अहिलेसम्म?
छैन, मसँग बत्ती छैन।
बत्ती पुग्नु पर्यो भन्ने माग हो।
हजुर, मेरो माग त्यही नै हो।
हजुरको नाम?
भक्तिनाथ योगी।
कुन टोल हो हजुरको?
मेरो पोखरा टोल।
गाउँको टोलको नाम? पोखरा टोल।
हजुर, पोखरा टोल, त्यही हो मेरो नम्र निवेदन मेरो।
हुन्छ।
यो भनौँ वडाले या सरकारले दिएको सुविधामा पनि हामीलाई केही न केही हेरिदिनु पर्ने थियो भनाइ मात्रै हो मेरो। हवस्, मेरो यो निवेदन।
विद्यालय भनेको इन्द्रजला आदि राजाघाट।
हजुर।
र मैले प्रश्न राख्न के चाहन्छु भने मेरो विद्यालय भनेको म आएको 5-6 वर्ष भइसक्यो यो राजाघाट आएको, र विद्यालयको अवस्था हेर्दाखेरि अलिकति नराम्रो देखिन्छ। भौतिक निर्माण त भएका छन् तर झ्यालढोकाको त्यहाँ व्यवस्था छैन, घेरबारको व्यवस्था छैन। त्यो अलिकति हाम्रो वडाले बालबालिकाको लागि लक्षित कार्यक्रम भनेर के कति राखिया हुन्छ र आगामी योजनाहरू के छन्? किनभने कुनै पनि पालिकामा मैले हेर्दाखेरि यो बालबालिकाको लागि भनेर ड्रेसहरू हुन्छ, सारा हुन्छ, झोला व्यवस्था पनि देखिन्छ। तर हाम्रो यो वडा कार्यालयबाट भनौँ या वडाले छुट्याउने बजेटमा बालबालिका लक्षित कार्यक्रम अन्तर्गत केही योजनाहरू छन् कि छैनन्? ती आगामी योजनामा होला, त्यो आफ्नो ठाउँमा छ होइन। कति बजेट आउँछ, लक्ष्य के हो बालबालिका लक्षित कार्यक्रम?
कति छ तपाईँको विद्यालयमा अहिले बालबालिकाहरू यति बेला भर्ना कति भएको छ? नयाँ केही जानकारी डाटा लिनु राख्नु भएको छ?
हजुर,
तपाईँको विद्यालयमा यति बेला विद्यार्थीहरू कति भर्ना भएको छ, कि डाटा राख्नु भएको छ?
ए मेरो विद्यालयमा बालबालिका भनेको अहिले हालमा भन्दा अब अहिले टोटल हाम्रो इङ्ग्लिसमा 132 जना विद्यार्थीहरू छन् होइन।
हजुर।
त्योमध्येमा कोही अपाङ्ग पनि एकजना छ हाम्रो कहाँ होइन, अरू त त्यस्तो अपाङ्ग छैन।
विद्यार्थीहरूलाई कार्पेटहरू बस्नलाई के छ, बेन्चहरू के छ? सानो बालबालिकालाई कार्पेटहरू छ कि छैन?
हल्का कार्पेटहरू त छन् अलिअलि, अब भौतिक भनेपछि बेन्चहरू त अलिअलि छन्, तर हाम्रो चाहिँ त्यहाँ अब झ्यालढोका चाहिँ छैन, छैन, झ्यालढोकाहरू छैन, आधामा छ आधामा छैन।
झ्यालढोका नै छैन? खुल्लै छ स्कुल विद्यालय खुल्लै छ?
हेर्नुहोस्, किनभने नयाँ बनेको थियो, त्यसमा चाहिँ ऊ पनि भएको छैन, त्यहाँ रङरोगन पनि भएको छैन, त्यसमा सिमेन्टेड पनि भएको छैन।
हजुर
र अलिकति हामीले त्यो झ्यालढोकाको लागि हामीले यो वनलाई पनि अनुरोध गऱ्यौँ, उहाँहरूले पनि वास्ता देखाउनु भएन।
वडालाई कतिपटक भन्नुभयो हाम्रोमा यस्तो यस्तो छ भनेर।
वडालाई त अब सरहरूले अब भनिरहनुहुन्छ, हेड सरको जिम्मेवारी हो। म अब अहिले निमित्त भयो हुनाले म आफै आएँ र म अहिले त्यसलाई भन्नु मन लाग्यो र यसलाई अब गरिदिनु हुन्छ कि या के हुन्छ त्यो मलाई थाहा छैन।
हजुर।
हवस्, धन्यवाद।
2082 को सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू, उपस्थित जनप्रतिनिधिज्यू, साथै अन्य यस कार्यक्रममा सहभागी कर्मचारी साथीहरू,
हजुरको नाम सायद भनिदिनुहोस् न।
मेरो नाम खड्गबहादुर थापा, दुल्लु 10 गाउँ राजाटाल हो।
हजुर।
अब यहाँ सुन्नमा त बाहिर बाहिर फाटा कुराहरू आउँछन्, अब कोही राम्रो कोही नराम्रो भन्ने पनि छन्। कसैको चित्त नबुझिएन होला, कसैको बुझिएन होला। अहिले चाहिँ धेरै जस्तो मान्छेहरू अब रुमलिएको अवस्था पर्यो। अहिले पनि 1 लाख कति 29,50,000 मात्रै भन्ने सुन्नुमा आयो। साबिकका 9वटा वडामा बाँड्दाखेरि सायद त्यो प्रसादी बाँडे जस्तो नि भयो। यो बजेट सुनाइ जुन किसिमको 29,50,000को जो त्यो हो, यो वडाले लिन नसकेको गतको विगतको पालामा त कता 1 करोड 2 लाख 3 लाख कस्तो आउँथ्यो। अहिले के भएको, यो नगरमै राखेर सञ्चालन गरियो वा के हो, यो बुझ्न सकिने। यसमा पनि अलिकति जवाब पाइने होला प्रतिनिधिहरूबाट। र अर्को कुरो, अहिले भर्खरै हाम्रो इन्द्रजला पराली आधारभूत का चाहिँ सहायक इन्चार्ज प्रहरीले भन्नुभयो, वनले पनि सहयोग गरेन भन्ने कुरा गर्नुभयो। वनमा नीति कार्यक्रम सबै ठाउँमा नीति कार्यक्रम हुन्छ। अब यहाँ वडाले पनि नीति कार्यक्रम चलाएको छ। अब त्यो एउटा निवेदन आएपछि र नियमअनुसार आइदिने हो, बाहिर मुखले भन्ने बित्तिकै दिन सकिन्न। त्यसमा हजुरले भन्नुभयो, फेरि आएपछि वनले दिने नै छ। र अर्को कुरो के भन्दाखेरि यो सार्वजनिक सुनवाईमा सूचना प्रवाह अलिक कम भएको के हो, यो भनेको त वडाको भेला नै होला। उपस्थिति मैले कम देखेँ, अलिकति मलाई पनि अलिकति कता कता खल्लो लाग्यो। यो सूचना पनि सायद सञ्जाल मिडिया सञ्जालबाट हुन्छ। प्रायः जसो गाउँघरका लाटा सोझाहरूलाई त्यो मोबाइल हेर्नु चाहिँ अब उनीहरूको चाहिँ ढङ्ग पनि पुग्दैन, हेर्ने फुर्सद पनि हुँदैन।
त्यो भएर हो के हो यसमा केही बुझ्न सकिएन। अब मेरो अरू खासै केही भन्नु छैन। अब समीक्षा गोष्ठी भयो होला। अब यो सार्वजनिक सुनवाईमा नीति कार्यक्रमहरू यसो पहिला पहिला त बाँडिन्थ्यो, योपालि यसो त्यो हेर्न पाइएन, त्यसमा मात्रै अलिकति शङ्का लाग्यो। अरू ठिकै छ।
भनेदेखि प्रतिवेदन सबैले चाहियो भन्नु हो, एउटाको प्रतिवेदन
हो, पहिला पहिला बाँडिन्थ्यो, अहिले मैले पहिला भने म यो पहिलोचोटि अब पहिला पहिला दश वर्ष पछाडि पाइन्थ्यो, अहिले चाहिँ अब त्यो नीति कार्यक्रमहरू के कसो हो अब आएका हेर्ने गरी बाँडिन्थ्यो, त्यो मात्रै उपलब्ध हुनुहुन्छ।
चाहियो भने पाउनुहुन्छ, चाहियो भने अब माग भएको आधारमा पाउनुहुन्छ।
अरू ठिकै छ, सन्तोषजनकै छ, ठिकै छ।
छन् कि अन्य कुनै खानेपानीको, विद्युतको समस्या, यातायातको समस्या तपाईँको गाउँठाउँमा जे छ जस्ताको तस्तै भनिदिनु होला। तपाईँको पनि केही भनौँ भनौँ जस्तो लागेछ मनमा जस्तो लाग्यो, सुरु गर्नुहोस्।
वडा प्रमुखज्यू, त्यसको आग्रह छ। त्यसमा एउटा मन्दिर छ तलतिरपट्टि, एउटा जालीको चाहिँ आवश्यक परेको त्यसमा केही हेरफेर गरिदिनु होला। तर त्यहाँका उपस्थित प्रतिनिधिहरू हरेक पार्टीका छन्, समाजवादीहरू छन्, एमालेका छन्, काङ्ग्रेसका छन्, तर आज कुनै एउटा चाहिँ व्यक्ति पनि यहाँ उपस्थित देखिनँ। मैले एउटा चाहिँ कार्यक्रम एउटा चाहिँ कामको लागि चाहिँ दुल्लु गएर पनि यहाँ भेट्न म आइपुगेको छु। त्यहाँ केही चाहिँ हेरफेर त्यसको लागि चाहिँ पानी अवरोध भइरहेको छ, खाने पानी हामीले पाइरहेका छैन आजभोलि। एउटा चाहिँ यही सिस्नेको पानीको भरमा छ, कहिले पानी आउँछ कहिले आउँदैन। यसको लागि चाहिँ केही त्यसको लागि चाहिँ हेरफेर गरिदिनु होला भन्ने मेरो आग्रह यही नै छ। हवस्, धन्यवाद।
भयो भने सबै थाहा पाउने, राम्रो कुरा थाहा पाएर पनि थाहा पाएनौँ भन्ने समाज भए हुनाले त्यसरी पनि अब जानकारी नभए हुनसक्छ। सुरुबाटै मैले गैरीमा बिजुली भएन भन्नुभयो, यो अब हामीलाई अवगत नै भएको कुरा हो। गैरी मात्रै होइन, हाम्रो दुल्लु नगरपालिकाका विभिन्न टोल, त्यो माथि पोखरा हो, तल्लो गैरी, त्यसपछि छुवाला, माथि के अरे हाम्रो चौथा, सातखमतिर बत्तीको तार खिच्या छ, पोलमा तार छ, तार चाहिँ तानेर बत्ती प्रवाह गर्ने काम चाहिँ भएको छैन। हामीले यसलाई पटक पटक सुचारू गर्न खोज्यौँ। यसमा के हुँदो रहेछ भने हामीले गर्न नचाहेको होइन, चाहेर पनि गर्न नसकेको हो। किनभने त्यो चाहिँ ठेकेदारले ठेक्का पारेर काम सञ्चालन गरेर उसको जबसम्म अवधि पुग्दैन तबसम्म हामीले छुट्टै नगरपालिकाबाट वडा कार्यालयबाट पैसा विनियोजित गरेर काम गर्न मिल्दैन। डुप्लिकेसन भएर भोलि बिहान तपाईँ हामी नै त्यो पैसा डुप्लिकेसन भयो, ठेकदारले ठेक्का पाउँदा पाउँदै वडा कार्यालयले किन पैसा हालेर काम गर्यो भनेर क्वेसन चाहिँ तपाईँ हामी नै उठाउने भएकाले हामीले काम चाहिँ गर्न नसकेकै हो। त्यो भएर हामीले चाहेर पनि गर्न नसकेको काम चाहिँ ठेकेदारले आफ्नो टाइममा काम सम्पन्न नगरिदिएका कारणले गर्दा त्यसरी सम्पन्न गर्न नसकेको। यसको लागि लागिराखेका पनि छौँ, ठेकेदारलाई खोज्ने काम पनि भइराखेको छ। अब यसको लागि यो आर्थिक वर्ष भएन भने अर्को आर्थिक वर्षमा चाहिँ हामीले यो ठेक्का सम्झौता रद्दै गरेर भए पनि बिजुली सञ्चालन गर्ने चाहिँ यो मैले प्रतिबद्धता जाहेर गरेको लागि म पनि आफू त्यो गएर प्रत्यक्ष रूपमा भुक्तभोगी नै छु। गर्न नचाहेको पनि होइन, चाहेर पनि ठेकदारले एउटा बिल्डिङ बन्यो, ठेकदारले ठेक्का पार्यो, कलर सलर लगायो, झ्यालडोका हाल्यो। त्यो झ्यालडोका हालेको लगभग 2-3 महिनामै झ्यालडोका फुटे, ढोका फुटे, सबै भयो। हामीले नगरपालिकामा गएर इन्जिनियर सहितको टोलीलाई ठेकदारको धरौटी मार्फत भए पनि यो मेन्टेनेन्स गरिदिनु पर्यो भनेर बारम्बार भन्दा पनि अब सुनवाई नभएको अवस्था हो। अब यतापट्टि चाहिँ बिल्डिङ चाहिँ निर्माणाधीन क्रममा छ, बन्ने क्रममा छ, प्लास्टर भएको छैन, झ्यालडोका भएको छैन, अलिकति बजेट थोरै कम बजेट प्राप्त भयो। त्यही बजेटले पनि हामीलाई असाढ मसान्तको लास्टमा बजेट आएर पनि हामीले ढलान र इँटाको वाल चाहिँ लाउने कुरा काम चाहिँ सम्पन्न गरेका छौँ। झ्यालडोका चाहिँ भएको छैन। अहिले पनि सामाजिक विकास मन्त्रालयमा हामीले अनुसूची 2 भरेर पठाएर त्यो बिल्डिङलाई कसरी हुन्छ सम्पन्न गरिदिनु पर्यो भनेर भन्ने गरिरहेका छौँ। सायद अब यो अब 82-83मा अब 82-83मा बजेट पक्कै प्राप्त भएर त्यो बिल्डिङ पनि बन्नेछ। अनि बजेट कम भयो। अर्को अहिले हामीलाई लाग्ने, अहिले हाम्रो पालाका जनप्रतिनिधिलाई हामीले चुनाव जितिसकेपछि लाग्ने आरोप चाहिँ पहिलाकाले 1-1 करोड ल्याउँथे। हामीसँग साझेदारी संस्था भएका हुनाले अहिले हामीले नगरपालिकाबाट साझेदारी गर्ने भनेर तपाईँको 25 लाख रुपियाँ हामीले वडा 31 लाख रुपियाँ हामीले वडा लेभलका साना साना योजना बनाएर काम सञ्चालन गरिराखेका छौँ। अनि नगरपालिकाबाट जस्तै हामीले लिफ्टसँग साझेदारी गरिराखेका छौँ, विभिन्न साझेदारी संस्थासँग हेल्पिटाससँग साझेदारी गरेर तपाईँको छुवालामा एक घर 72 धारा बनायौँ, एक घर एक धारा बनायौँ। अनि लिफ्टसँग साझेदारी गरेर हामीले मडासैनो गमौडी, मडासैनो श्रीस्थान, नाभिस्थान सडक निर्माण गरिराखेका छौँ, त्योमा हामीले साझेदारी गरेका छौँ। र सरासर हेर्ने हो भने पहिलाका जनप्रतिनिधिले ल्याएको भन्दा अहिले हामी करोड रुपियाँ छ। किनभने हामीले विभिन्न गैर सरकारी संस्थासँग साझेदारी गर्ने भनेर नगरपालिकामै राखेका छौँ। हामीसँग यो रातो किताब पनि छ, यो किताब लगेर सबैले उपलब्ध भयो भने यो किताब लगेर सचिवज्यूसँग आउनुहोस्। टोटल नगरपालिकाको बजेट तपाईँहरूले काम छैन, दुल्लु नगरपालिकामा कति कति बजेट आएको छ, कति हामीले गैर सरकारी संस्थासँग साझेदारी गरेका छौँ, मजासँग हेर्न पाइन्छ। 1 करोड होइन, अहिले हामी निर्वाचित भइसकेपछि सरदर सरदर 1 करोड भन्दा 1 करोड 60-70 लाख रुपियाँ हामीले ओडामा ल्याएका छौँ। तर ओडामा के भयो भने ओडामा हामीले 31 लाख ल्यायौँ, नगरमा साझेदारी गरेको चाहिँ त्यो चाहिँ ओडाकै बजेट हो भन्ने चाहिँ बुझाइ चाहिँ हामीले पनि बुझाउन सकेनौँ कि। अनि त्यो बुझ्ने बुझाइ पनि हजुरहरूले ओडामा आएको मात्रै देख्नुभयो, नगरपालिकासम्म सबै मान्छेको एक्सेस पनि पुग्दैन जानलाई। त्यो भए हुनाले बजेट हामीले जितिसकेपछि 1 करोडभन्दा बढी नै बजेट ल्याएर कार्य सञ्चालन गरिराखेका छौँ, खानेपानी बनिराखेका छौँ। अब अहिले भनेको यिनी भनेको हाम्रा परम्परागत मुहानहरू हुन्। यिनी परम्परागत मुहानलाई पनि संरक्षण गर्नलाई दुल्लु नगरपालिकाले खानेपानी बोर्ड सञ्चालन गरेर खानेपानी बोर्ड मार्फत हामीले यही आबमा 3-4वटा मुहान संरक्षण गरेर खानेपानी सञ्चालन गरिराखेका छौँ। अब टोल बस्तीमा हामीले योजना पठाएका छौँ, 400-500 योजना आउँछन्। 400-500 योजनाबाट कतिपय योजनाहरू छनौट गर्दै गर्दा त्यो योजना हाम्रो उसमा नपरे पनि हुनसक्छ र खानेपानीको त्यहाँ अलिकति समस्या जुन टोलमा छ त्यहाँ अलिकति पहिला काम गराउन, पहिला काम सम्पन्न गरेर त्यो खानेपानी बनाऊ भन्ने प्राथमिकता परेर अलिकति तल परे पनि हुनसक्छ। अब भन्नुभयो यसको लागि धन्यवाद छ। यसका लागि विशेष गरेर दुल्लु खानेपानी बोर्डसँग अहिले हामीले 3-4वटा खानेपानीका मुहानहरू संरक्षण गरौँ भनेर हिजो मात्रै म छुवालामा मुग्रा धारा दुईटा धारोमा गएर म आफै हेरेर आएर कसरी संरक्षण गर्न सकिन्छ परम्परागत मान्छेले खानेपानी अहिले घर घरमा मान्छेले खानेपानी भए पनि हामीलाई त्यो खानेपानी पनि संरक्षण गर्नु छ। अहिले हामीले के गर्न लाग्यौँ, खानेपानीको सबैभन्दा समस्या भएको भनेको खानेपानी हामीले मुहानबाट पाइप हालेर ल्याउँछौँ, अनि त्यो मुहानको वरपर अलिकति सिपेज हुने पानी पनि छोडिदिन्नौँ। एकैचोटि तपाईँको सबै पानी पाइपमा हालेर ल्याएर अर्को ठाउँ लगेर पाइपमा हालेर एकैचोटि अर्को ठाउँ लगिदियो त त्यो मुहान त सुक्ने त अवश्य भयो नि। अलिकति इन्भाइरोमेन्ट स्टडी पनि गरेर कसरी हुन्छ खानेपानीका मुहानहरूलाई सञ्चालन गरेर कसरी गर्न सकिन्छ भनेर हामी लागिराखेकै छौँ। मन्दिरको विषयमा चाहिँ अब हामीभन्दा माथि दुई तहका सरकारहरू छन्, केन्द्र सरकार र प्रदेश सरकार। अनि नीति त यहाँभन्दा पहिलाको कार्यकालमा यो मन्दिर हालिदिए, अहिले त तिमीहरूले मन्दिर हाल्न मिल्दैन, हाल्न सक्दैनौ भनेर हामीसँग क्वेसन आएकै हुन्, आउँछन्। तर अहिलेको कार्यविधि के छ भने मन्दिरमा व्यक्तिगत पर्यटकीय स्थलका मन्दिरहरू छन् भने हाल्न पाउने, काम गर्न पाउने, जस्तै हामीले पर्यटकीय भन्नाले नाभिस्थानमा पैसा हाल्न पायौँ, नाभिस्थानमा मन्दिर बनाउन पायौँ। जो मेरो आफ्नो व्यक्तिगत कुलदेवताको मन्दिर छ भने हामीले पैसा हाल्न सक्दैनौँ र त्यो प्रदेश सरकार केन्द्र सरकारले कार्यविधि नै बनाएर यसमा पैसा नहाल्ने वातावरण चाहिँ सिर्जना गरेको भएको हुनाले हामीले गर्न नसकेका हो, नत्र हामीले आफ्नो घरबाट ल्याएर पैसा हाल्ने होइन, केही होइन। सरकारले आएको पैसा हाम्रै दाजुभाइका मन्दिर बन्ने थिए, हामीलाई मन्दिर बनाउन रहर चाहिँ नभएको चाहिँ होइन। अब कतिपय कुरा के छन्, बजेटले हामीलाई बाँधिदिएको छ हातखुट्टा बाँधेर, अनि त्यही अनुसारको बजेट अनुसार बजेट प्लानिङ गरिकन हामीले पैसा सञ्चालन गर्ने भए हुनाले हामीले आफूले मेरो मन लागेर, मैले मेरो मन लागेर मेरो घर बनाउँछु भन्न नपाउने अवस्था भएकोले मन्दिर बनाउन नसकेको। हस्, धन्यवाद। अब फेरि खानेपानी विषयमा अहिले हामीले खानेपानीको विषयमा हामीलाई दुल्लु नगरपालिकाबाट प्राप्त हुने बजेटबाट हामी खानेपानी नछुट्याएर उहाँको समस्या उहाँले आफ्नो टोलमा कति घरधुरीले खानेपानी खान्छन् त्यसको निवेदन ल्याएर आउनुहोस्। यसका लागि म दुल्लु नगरपालिकाको खानेपानी बोर्डमा पेश गरेर पहल गरेर बनाउने प्रयास गर्नेछु।
म दिपेन्द्र मेनाल, दुल्लु नगरपालिका वार्ड नम्बर 10 सातखम टोलबाट उपस्थित भएको। यो सडक सफाइ गर्ने क्रममा अलि जताततै डोजर नपुगेको जस्तो अवस्था देखेका छौँ हामी। अब नयाँ खन्ने गर्छौँ, पुरानोलाई अलि ध्यान नदिए जस्तो पनि लागेको छ।
अरू आगामी कार्यक्रमहरूमा अब सबै हुँदै जालान्, प्रक्रिया चलिरहेको छ, छुटेका योजनाहरू बन्दै गर्लान्। तर यो गाउँमा अलि चोरी डकैतहरूको अवस्थालाई मध्यनजर गर्दै यहाँका प्रमुख बजारहरूमा यो सोलरको बत्तीहरू जस्तो अब त्यो स्ट्रिट लाइटको केही कार्यक्रम छ कि त्यसको लागि अध्यक्षज्यूले पहल गरिदिनु पर्ला जस्तो मलाई लाग्छ। र बाँकी त अब आएका छन्, क्रमागत छन्, योजनाहरू बन्ने नै हुन्। हस्त, नमस्कार।
नमस्कार, म सूर्यबहादुर हमाल, दुल्लु 10 छुवालाबाट। यो सार्वजनिक सुनवाई कार्यक्रममा सायद म यो पहिलोपटक उपस्थित भएको छु। खुसी लाग्यो। यसरी योजनाहरू अहिले कति 25-26 वटा योजना भन्नुभयो अध्यक्षज्यूले, सचिवज्यूले, तिनीहरू सबै सम्पन्न भइसकेको र भुक्तानी पनि कतिपय भइसकेको भन्न सुन्नमा आयो, खुसी लाग्यो। यसै गरी सबै कामहरू सौहार्दपूर्ण ढङ्गबाट र सजिलै सम्पन्न हुन् र सर्वसाधारणले पाउने भुक्तानीहरूमा पनि कुनै अप्ठ्यारो नहोस्। यसै गरी यो प्रक्रिया बसाइले बसी राम्रो होला। र एउटा मलाई प्रश्न गर्न मन लागेको यहाँ जनप्रतिनिधिहरूसँग, जनप्रतिनिधिहरूमा मलाई सुन्नमा आएको र मैले देखेको जनप्रतिनिधिहरूमा एक आपसमा समन्वय नभएको हो कि, कतिपय वडाका जनप्रतिनिधिहरूमा नभएको हो कि, कतिपय योजनाहरू सञ्चालन गर्दाखेरि, काम गर्दाखेरि योजना सञ्चालन हुँदाखेरि थाहा नभएको र भुक्तानी दिँदाखेरि हामीलाई थाहा हुन्छ, हामीले के गर्न सक्दैनौँ भन्ने कुराहरू कतिपय जनप्रतिनिधिबाट सुन्नमा आएको छ। यो कुरा के हो? तपाईँहरूसँग के एक आपसमा समन्वय हुँदैन र छलफल हुँदैन र योजना सञ्चालन गर्नुभन्दा पहिला के मिटिङ बस्नुहुन्न तपाईँहरू? बस्दा राम्रो हुन्थ्यो कि पछि सकिँदाखेरि मिटिङ बैठक बस्ने, सरसल्लाह गर्ने गर्नुभन्दा त्यहाँ अगावै सरसल्लाह गर्दा त राम्रै होला नि। एउटा अर्को प्रश्न मैले सुनेको, यो विद्यालयको घेरबार सम्बन्धी एउटा कार्यक्रम थियो अरे, एक दुईवटा दुई तिनवटा कता उपभोक्ता समिति पनि गठन भइसकेका हुन् अरे, त्यो कार्य किन रोकियो, के कारण रोकियो? यसलाई सुरु गर्नलाई के के पहल गरिराख्नु भएको छ तपाईँहरूले? यो काम गर्दा राम्रै होला, सायद कुनै त्यसमा परेका अप्ठ्याराहरू के हुन्?
कुन विद्यालयको कुरा गर्नुभयो, यो कि परको?
यो पञ्चकोशी ज्वालामाटीको यो घेरबार सम्बन्धी थियो अरे भनेर सुनेको थिएँ।
पञ्चकोशी ज्वाला। हजुर।
अहिलेसम्म एक दुईवटा उपभोक्ता समिति पनि बनेका हुन् अरे र बिचमा रोकियो, काम भएको छैन भनेर सुने। यो के कारणले हो? यसमा पहल गरेर त्यो काम गर्दा राम्रो होला कि? एउटा अर्को प्रश्न मलाई गर्न मन लागेको, यो दसैँ अगाडि हो कि पछाडि यो बाटो सफाइ गर्दाखेरि सबै ठाउँ यो मेसिनहरू गए, छुवालामा गएर फर्कियो, आधा बाटो सफाइ भयो, पुरा भएन, यो कहाँ अवरोध भयो, किन भयो, त्यो पुरा फेरि गर्छौँ भन्ने बाचा गर्नुभएको थियो अरे प्रतिनिधिहरूले, त्यो किन रोक्नुभयो, कसरी रोकियो? त्यसको भुक्तानी त सायद भइसकेको होला, त्यसको प्रक्रिया अगाडि बढाएर के कारण रोकिएको हो, यो पनि यो सार्वजनिक सुनाइमा सुनाइदिए भए राम्रो।
केही भन्नु मन लागेको छ वडालाई? केही भन्नुहुन्छ?
के भनौँ, हाम्रो बाटो उहाँ राजाकान गौरी जोड्ने भनेको त्यो बाटो पनि अधुरो भयो। अनि हामीहरूको यहीँ खर्तीबारा भन्ने ठाउँमा यो दुई तिनवटा कुवाहरू थिए, ती कुवाहरू पनि अधुरा छन्। अनि हामीहरूको होमपाया बाल्ने भन्ने ठाउँमा सबै होमपायाहरू पनि ती अधुरा छन्। ती कुन ठाउँमा के भएको छ, सबभन्दा राम्रो कुरो त्यही के हो, महत्त्वपूर्ण कुरा गर्न पर्यो नि त, किन नगर्ने? तपाईँहरू समाजले नगरेको यहाँ कुन आवश्यक र कुन कुन ठाउँमा के आवश्यक छ त्यो नि हाम्रो तल्लागढीमा पनि बत्ती सबै ठाउँमा गएको छैन, पोखरा पनि गएको छैन, कुनै ठाउँमा यहाँ हाम्रो अधुरो छ, धेरै ठाउँमा हामी अधुरोमा परेका छौँ। जय नेपाल।
श्रद्धेय अध्यक्ष महोदय, उपस्थित सबै सम्पूर्ण महानुभावहरू, मैले भन्नुपर्ने केही छैन, किन भन्दाखेरि उहाँले जो बजेट भाषण गर्नुभयो बजेट भाषण नै भन्नुपर्छ होइन,
हजुरको नाम, हजुरको नामसहित भन्नुहोस् त।
सबै ठिक छ। मेरो नाम गगनबहादुर साई, 2 नम्बर 10 6 लाख, ठिक छ। मेरो चित्त बुझाएको छ। अनि हाम्रो मैले भन्नुपर्ने कुरामा पहिला हाम्रो सूर्य मालजीले अनि त्यसपछि गएर हाम्रो दिपेन्द्र भाइले भनिसक्नुभयो, मेरो त्यसैमा समर्थन छ, ठिक छ। मलाई सन्तोषजनक लागेको छ, ठिक छ।
ल ल भनिहाल्नुहोस्।
विषयमा स्वास्थ्य विषयमा जस्तै म लालबहादुर खड्का, त्यो बिमा अनुसार दबाई पाइएको छैन, बिजुलीहरू छन् यहाँ, त्यो सुविधा हुनु पर्यो कि जानकारी हुनु भएन, बिमा भरे अनुसार त्यो दबाई प्राप्त हुनु पर्यो हामीलाई।
तपाईँ बिमा यहाँ स्वास्थ्य चौकीमा जानुभयो कि हस्पिटलमा जानुभयो? दुल्लु
हस्पिटल गएको हो, स्वास्थ्य चौकीको छैन, हस्पिटलको कुरा हो। अब जस्तै छ मान्छे बिजुलीहरूलाई गर्छन्, जो सेवा पाउने हो, मान्छेलाई झलक देखाउने हो नि गरी देखाउने हो, हो कि नि? ल भन्नुहोस्, मैले भन्नु खोजेको त्यही हो। स्वास्थ्यबाट आउने सुविधाहरू जो छ, मैले अरू केही छैन, विरोध केही छैन, वडाबाट केही छैन, स्वास्थ्य सम्बन्धी भनिरहेको छु मैले। वडा कार्यालयबाट जस्तै सिफारिस आउँछ, बिमा भर्यो बिजुलीलाई, त्यो दबाई पाउनु भने त्यो बिमा भरियो अर्थ के भयो? हो कि ल भन्नुहोस्, हो भन्नु खोजेँ मैले, त्यही हो, यी दुई शब्द टुङ्गाउँछु। छ।
हस्, धन्यवाद लालबहादुर खड्का है। अध्यक्षबाटै अन्तिममा छ है, अब केही पनि छैन कसैको बाँकी, अब जवाफतर्फ जान्छौँ हामी।
प्राप्त भएको रकम हामीले 29,50,000 रुपियाँ सडक सरसफाइबाट हामीलाई के अरे नगरपालिकाबाट उपलब्ध भएको थियो। त्यसमा हामीले 29,50,000कै योजना बनायौँ। सडक हरेक प्रत्येक वर्ष सडक हाम्रो कच्ची सडक छन्, प्रत्येक वर्ष बर्खा सकिए लगतै हामीले सडकहरू मेन्टेनेन्स गर्नुपर्ने अवस्था हुन्छ। त्यसका लागि हामीले पैसा हामी पाँचैजना जनप्रतिनिधि, एकजना सचिवज्यू र टोल विकास बस्तीबाट आएका योजनालाई बाँडफाँड गर्दा गर्दै हामीले बाटो सरसफाइमा पैसा छुट्याउनु पर्छ भन्ने चाहना हुँदै हुँदै पनि हामीले बजेटको अभावले गर्दा बजेट विनियोजन गर्न सकेनौँ। अनि बजेट विनियोजन नभइसकेपछि हामी चारै पाँचैजना सदस्यहरू म लगायत हामीले नगरपालिकामा पनि भनिसकेपछि नगरपालिकामा पनि सबै साझेदारी शीर्षकमा बजेट विनियोजित भइसकेपछि अन्य शीर्षक कुनै पनि हुँदैन। त्यसपछि हामीले वडामै वडा कार्यालयकै कुनै एक शीर्षकबाट 3,50,000 रुपियाँ बजेट रकमान्तर गरेर सडक सरसफाइ गर्ने काम गऱ्यौँ। हामीलाई अलिकति रकम पनि अपर्याप्त भयो, त्यस कारणले गर्दा पनि सञ्चालन गर्न सबै सडकहरू गर्न सकेनौँ। तर सडक त वडाका सबै वडाका टोलसम्म जाने सडकहरू चाहिँ सरसफाइ गऱ्यौँ। अहिले हाम्रो के छ भने डोजर आउँछ, डोजर आइसकेपछि सरसफाइ गर्न जान्छ। अहिले हामीले के गरेका छौँ, प्रत्येक घरमा जाने बाटो खनेका छौँ हामीले। अनि डोजर जान्छ, कम्तीमा हामीले आफ्नो टोलसम्म गइसकेपछि टोलसम्म जाने बाटो सुधार भइसकेपछि घर जाने बाटो पनि सुधार गरिदिनु पर्यो भन्ने किसिमका प्रेसरहरू आउँछन्। हामी निर्वाचित भएको हुनाले कतिपय कुरा गरिदिन पनि सक्छौँ, कति नगर्न पनि सकिन्छ, अब चाहेर पनि गर्न नसकिने हुन्छ। त्यो भएर अहिले
सही तरिकाले मर्मत भयो भएन अथवा टोलसम्म मेसिन मात्रै आफू पुगेर फर्कियो कि त्यहाँका ढुङ्गाहरू, खाल्डाहरू, ढुङ्गा पन्छ्याउने खाल्डाहरू पुर्ने काम पनि गर्यो? सही तरिकाको तपाईँहरूको बजेट अनुसारको काम गरे गरेन, अनुगमन पनि गर्नुभएको छ कहिले?
अनुगमन हामीले नगरेसम्म भुक्तानी पनि हुँदैन। सही तरिकाले अनुगमन गऱ्यौँ। अहिले तपाईँको बाटाहरू सबै राम्रोसँग सञ्चालन पनि भइराखेकै अवस्था छ। अनि त्यसपछि अब यो वर्ष चाहिँ हामीले अहिले नै बजेटको नीति तथा कार्यक्रममा पोहोर सालको हामीले सबै कुरा गरेर नीति तथा कार्यक्रममा चाहिँ राखेर अहिले हामीले पैसा अब अहिले झन् ठुलो पानी पर्ने भनेर मौसमविदहरूले भनिराखेका भएर झन् धेरै ठुलो बाटाहरू क्षति हुने, हाम्रो कच्ची बाटाहरू क्षति हुने सम्भावना भएकाले अहिले त हामी अब नीति तथा कार्यक्रममा नै बजेट विनियोजित गर्न हामीलाई यो मौसमले पनि नैतिक दबाब दिएको छ र हामी अवश्य त्यो पनि गर्नेछौँ। अब चोरी डकैतीको कुरा भयो, सोलर बत्ती राख्नु पर्यो भन्ने उठाउनु भएको थियो। त्यसको लागि वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र काठमाडौँसँग दुल्लु नगरपालिकाले समन्वय र सहकार्य गरेर आगामी वर्षका लागि दुल्लु नगर सबै ठाउँमा राख्न सकिन्न, बजार क्षेत्र अनि हाम्रा साबिकका बजार क्षेत्र र यो उसमा राख्ने भन्ने नै कार्यक्रम भएको जानकारी गराएँ। त्यसपछि सूर्यमा
सौर्य सरोरको अलिकति कुरा उठ्यो। तपाईँ समग्र दुल्लु नगरपालिकाको 13वटा वडाको नगर कार्यपालिकाकै तपाईँ प्रवक्ता पनि हो। तपाईँले कुराहरू बाहिर ल्याउनु पनि पर्छ, तपाईँले भएको कुराहरू गरिदिनु पनि पर्छ। दुल्लु नगरपालिकाको बजार क्षेत्रमा जति पनि विगतको सरकारले राखेका सौर्य बत्तीहरू थिए, ती सौर्य बत्तीको ब्याट्रीहरू चोरी भइसक्यो, प्यानलहरू चोरी भइसक्यो, बल्दैन। अहिले दुल्लु बजारमा जानुहुन्छ भने 100मा दुईटा पनि बल्दैन र दुईटामा ब्याट्री पनि छैन, कतिपय पाता पनि छैन। चोरी भएको छ, फलानुले चोरी गर्यो भनेर समेत हामीले भनेका छौँ, हामीले सुनेअनुसार प्रमाण देखेअनुसार। तर नगर कार्यपालिका कारवाही गर्न तयार छैन र तिनलाई बनाउने तयारीमा पनि गरिराखेका छैन भने अब नयाँ राख्ने कुराहरू के छ तपाईँहरूको कार्यक्रम होला? पुरानोलाई के गर्न सकिन्छ? केही तपाईँले केही सल्लाह दिन सक्नुहुन्छ के त नगर कार्यपालिकाप्रति आवाज उठाउनुहुन्छ कि हुन्न?
अब यो चोरी भएको कुरा व्यक्तिगत रूपमा जानकारी भयो भन्नुभयो, त्यो कुरा चाहिँ मलाई चाहिँ जानकारी छैन, कुन निकायमा जानकारी गर्नुभयो, नगरपालिकामा गर्नुभयो कि?
नगरपालिकाकै नगर प्रमुखसँगै हामीले भनेका छौँ यो कुराहरू,
अब यो यसको लागि मैले अब आगामी हामी लगतै अब बजेटको हामीलाई सिलिङ पनि आउँदैछ र पहिला मैले त्यो चोरीको भन्दा पनि हामीले निर्माण गर्ने र ऊ गर्ने कुरामा मर्मत गर्ने कुरा एकदम राम्रो कुरा उठाउनु भयो र यसको लागि मैले पनि नगरपालिका दुल्लु नगरपालिका क्षेत्रभरि जति पनि सोलर बत्तीहरू बिग्रेका छन् र तिनी पोलहरू पनि जीर्ण अवस्थामा छन्, कोही बाटोबाट ढल्किरहेको अवस्था मैले पनि देखाएको छु होइन, कुनै लाइटहरू झिमिक झिमिक बल्ने, यसको लागि मेन्टेनेन्सको लागि नीति तथा कार्यक्रममै थोरै भए पनि तिनलाई मेन्टेनेन्स गर्न कति खर्च लाग्छ प्राविधिक हिसाबले हिसाब किताब गरेर त्यसको लागि पनि बजेट विनियोजित गर्नका लागि म नगर प्रमुख, उपप्रमुख, नगरपालिकाका 13वटा वडा अध्यक्षलाई विशेष गरेर यो कार्यपालिकामा चाहिँ यो प्रस्ताव लगेर छुट्याउनलाई उहाँहरूलाई नैतिक दबाब चाहिँ दिन्छु म।
प्रस्ताव लैजानुहुन्छ। माछा मार्ने काममा प्रयोग गरिरहेका छन् सौर्य सोलरका ब्याट्रीहरू अहिले पनि दुल्लुमा।
यसको लागि यो के भएर रहेछ, के भएको कसो भएको म एकचोटि कार्यकारी सरलाई चाहिँ बुझेर चाहिँ यसको निवेदनको प्रक्रिया के छ यो बुझेर उहाँहरूलाई जसले लगाएको छ त्यसलाई कारवाही गर्नुपर्छ, जोसुकै मान्छे भए पनि कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर यो आवाज पनि उठाउँछु म। अनि अर्को कुरा अब हाम्रो जनप्रतिनिधिहरूको विषयमा यहाँ गाउँमा मात्रै होइन नगरपालिकामा पनि धेरै वडा अध्यक्षले के अरे सदस्यहरूसँग सल्लाह गर्दैन, त्यसपछि मिटिङै बस्दैनन्, केही पनि गर्दैनन् भन्ने किसिमको रिपोर्टिङ यहाँ मात्रै होइन नगरपालिकामा पनि बारम्बार गइराखेको कुरा हो। हामीले बजेट बनाउने विषयमा बजेट वडा कार्य समितिको बजेट बसेर हामी पाँचैजना अनि हाम्रो सचिवज्यूले प्रमाणित नगरेसम्म अहिले हाम्रो नगरपालिकाको सुर्तमा बजेट राख्न पनि मिल्दैन। अहिले पनि हामी 23वटा मिटिङ बसिसकेछौँ। लगभग लगभग हामी तपाईँको 3 वर्षको कार्यकाल भयो। पहिला एकचोटि हाम्रो ज्ञानमणि नेपाल सर कार्यकारी हुँदै गर्दा वडा कार्यालयमा मिटिङै बस्दैन, केही गर्दैन, वडा अध्यक्षले बोलाउँदै बोलाउँदैन अर्को भनेर हामी त्यतिखेर 81वटा बैठक बसिया रहेछौँ। मैले सबै लगेर नगरपालिकामा बुझाइदिएँ 81वटा मिटिङको फोटोकपी गरेर। पहिला पैसा बजेट हाल्ने बेला पनि निर्णय गर्नुपर्छ, अनि भुक्तानी दिने बेला पनि चारैजना हामी पाँचैजनाले अनुगमनमा सिग्नेचर पनि गर्नुपर्छ, वडा कार्य समितिको काम सम्पन्न भयो भनेर निर्णय पनि लेखेर दिनुपर्छ। अब त्यसलाई समन्वय भएको भन्ने कि नभएको भन्ने आफै बुझ्नुहोला। अनि अर्को विद्यालयको घेरबारको विषयमा पहिला एउटा समिति बनेकै हो। समिति बनेर मुख्यमन्त्री कार्यक्रम अन्तर्गतको समिति बनाउँदाखेरि हाम्रो 10 नम्बरका नागरिकहरू त्यो मुख्यमन्त्री कार्यक्रममा सूचीकृत भएको हुनुपर्दो रहेछ। हामीलाई पनि त्यो जानकारी भएन। समिति बनायौँ, सिफारिस गऱ्यौँ, सम्झौताका लागि पठायौँ। नगरपालिका रोजगार शाखाबाट त्यो फिर्ता भयो। फेरि हामीले अर्को समिति बनायौँ। अर्को समिति बनाइसकेपछि अलिकति त्यहाँ थोरै स्कुलको जग्गा पनि छुट्याउँ भनेर हामीलाई टाइम लाग्यो। त्यसपछि अलिकति अब प्राविधिक समस्याका कारणले गर्दा हामीले कार्य सञ्चालन गर्न आजको दिनसम्म पनि नसकिरहेको अवस्था चाहिँ हो। गएन भन्ने कुरा थियो। त्यो समस्या हजुरहरूले सबै हजुरले बुझ्नु भएको छ, मैले यहाँबाट भन्नुपर्ने अवस्था पनि छैन। हामीभन्दा अघिल्लो कार्यकालमा विनियोजित भएको पैसाले हाम्रो एकजना यहीँकै दाजुभाइले काम गर्नुभएछ, डोजर लाउनु भएछ। त्यसपछि उहाँको डोजरको पैसा पनि अहिलेसम्म पनि फोन मलाई पनि आउँछ, हाम्रो प्रकाश थापा भन्ने हुनुहुन्छ दैलेखको एकजना निर्माण व्यवसायी, उहाँको 2 लाख रुपियाँ उहाँले पनि तिर्नु छ। अहिले पनि मलाई फोन आउँछ। उहाँले त्यो बाँकी कुरा कसरी भुक्तानी भयो होइन, के को भएको पहिलाको कुरा यहाँ रविन्द्र रिजाल हुनुहुन्छ हाम्रो प्राविधिक, उहाँले पनि थोरै जानकारी चाहिँ दिनुहोला। अब मैले जहाँसम्म थाहा पाएको चाहिँ उपभोक्ता समितिबाट डोजर हान्न पाइन्न भनेर प्रदेश सरकारले नै कार्यविधि बनाएको छ। त्यो भएर उहाँहरूले डोजर प्रयोग गर भन्नुभयो, पछि चाहिँ भुक्तानी दिने बेला चाहिँ हामीलाई थाहा भएन भनेर भनिदिनु भयो भन्ने कुरा चाहिँ मैले सुनेको हो। यथार्थ के हो कि काम गराउनेलाई थाहा होला कि गर्नेलाई थाहा होला। त्यसपछि डोजर पठाइयो। डोजर पठाइसकेपछि भरारुखसम्म डोजर गइसकेपछि तलतिर बाटो सरसफाइ गर्न दिन्न, मैले हानेको बाटो हो भनेर फोन आइसक्यो। मलाई फोन आएपछि मैले त्यहाँ वडा सदस्यज्यूलाई पनि फोन हानेर जानकारी के हो, यो विवाद मिलाउनुहोस्, डोजर फर्किन्छु भन्छ, हामीसँग पैसा पनि कम छ भनेर भनेकै हो। त्यसपछि फेरि विवाद सिवाद मिल्यो, पठाउनु भन्ने कुरा पनि भएको हो। त्यसपछि अब इस्टिमेट गर्दाखेरि पैसा 3 लाख मात्रै थियो। 3 लाखले हामीलाई जति घन्टा काम गर्नुपर्ने थियो त्यति घन्टा काम भइसक्यो भन्ने कुरा प्राविधिक रिपोर्ट आइसकेपछि काम गर्न नसकेको अवस्था चाहिँ हो। 80 रुपियाँ घनमिटर काम गर्नुपर्छ भनेर दुल्लु नगरपालिकाले रेट निर्धारण गरिदिएको छ र त्यही अनुसार काम भएको हो। अनि गैरीको बाटो भएन, होमपाइप हालेनन् भन्ने कुरा भइराखेको थियो। निर्माण कार्य भइरहेको छ, होमपाइप पनि हाल्ने भनेर ल्याएका छौँ, होमपाइप पनि हाल्ने हो। म पनि त्यही बाटो हिँड्छु, मलाई पनि बाटो बिग्रेको बाटोमा हिँड्न मलाई पनि रहर छैन। म पनि यहीँ हुर्केको, यहीँ जन्मेको मान्छे हो। यहाँको बारेमा कति विकासका लागि चिन्ता छ, के छ। हिजो मात्रै हामीले 49 सालमा नापी भएको यही जहाँ हामी बसिराखेको छौँ यो जग्गा कति छ भन्ने हामीलाई यकिन थिएन। म आफू वडा अध्यक्ष निर्वाचित भइसकेपछि 2080 साल 11 महिना 31 गते मैले यो जग्गा छुट जग्गा रहेछ, यसको किता नम्बर आएको रहेछ भनेर मालपोतमै काम गर्ने मेरो भिनाजुलाई सोध्न के छ त यसको भनिसकेपछि त्यतिखेर हामीले किता नम्बर पत्ता लगाएको थियौँ, 614 नम्बर किता रहेछ, 14 कति नम्बर किता यस्तै यसको रहेछ। त्यसपछि के गर्न सकिन्छ त भनेर यसको प्रक्रिया बुझ्दै जाँदा किटानी के के भन्ने अब हाम्रा तपाईँहरूले बुझ्नुहुन्छ होला त्यो भाषामा, पहिलाको भाषामा म अलि त्यति त्यो जग्गातिर हाम्रो गुटीतिरको भाषा बुझ्ने हाम्रो खड्गबहादुर अङ्कल यहीँ हुनुहुन्छ। त्यो लागिसकेपछि अहिले 560 वर्ग मिटर जग्गा दुल्लु गाविसको नाममा हिजो मात्रै लालपूर्जा प्राप्त भएर मैले ल्याएर आएको छु। हामीलाई यहाँको विकास गर्न रहर नभएर हामी वडा कार्य समितिमा फरक किसिमका विचारधारा राख्ने मान्छेहरू भएर पनि हामीले अहिले यो वर्ष पनि अहिले आजको अझ हामी एक दुईवटा मिटिङ बस्छौँ यहाँका विकास निर्माणका बारेमा, लगभग 26-27वटा मिटिङ होला, 23वटा मिटिङ बसेछौँ। कुनै कुनै आफ्नो घरमा पनि कहिले विवाद, घरमा एउटै घरमा बसिसकेपछि घरमा आफ्नो घरमा बसेपछि भाँडा पनि जुत्छन्, झगडा पनि हुन्छ, विवाद पनि हुन्छ। त्यसलाई कसरी हुन्छ माझिएर गरेका कुरा हामी गर्छौँ। कुनै कुनै कुरामा विवाद हुन्छ, सबै कुरा हामीले गर्न थाल्यौँ भने सबै कुरा हामीले मिल्न थाल्यौँ, उहाँका कुरा मैले मान्ने, मेरा कुरा सबै उहाँहरूले मान्ने भयो भने त हामी त के भन्छ अहिले मान्छेले राजा भन्छन्, राजा जस्तै भइहाल्छौँला। त्यो भएर अहिलेसम्म हाम्रो सौहार्दपूर्ण वातावरणमै सम्पन्न भएको छ र अब हाम्रो दुई वर्ष कार्यकाल बाँकी छ, यो पनि यसै गरी नै सौहार्द तरिकाले चल्नेछ भन्ने म सम्पूर्ण हामी आम गमौडीवासी दाजुभाइ तथा दिदीबहिनी मेरा अग्रजहरू सबैलाई मैले यही सार्वजनिक सुनवाईबाट जानकारी गराएँ। हस्, धन्यवाद।
उ गरेँ हजुर, छला बाटो विगतको बाटो कुरा उठाउनु भने जस्तै डोजर किन फर्कियो त? जिम्मा त हजुरको हुन्छ नि। अध्यक्ष महोदयलाई के भनौँ, उहाँले डोजर किन फर्काउनु भयो क्या? जस्तै 3 लाख रुपियाँ हाले भन्नुभयो, मेसिन किन फर्कियो? बाटो त हान्नुपर्ने हो नि त आखिर। के छ 2 लाख रुपियाँ उहाँलाई दिने सम्झौता हो कि के हो? त्यो विषय स्पष्ट पारिदिनु पऱ्यो एकछिन। त्यसपछि गएर।
धन्यवाद।
सम्पूर्ण लगेको हो, जिम्मेवारी नलगे 3 लाखले उहाँको सोच के भयो होला, 3 लाखले छुवालाको बाटो मात्रै हान्ने भन्ने सोच भयो जस्तो लाग्यो मलाई। 3 लाखले हामीले दुल्लु नगरपालिका वडा नम्बर 10 का सबै बाटाहरू सरसफाइ गर्ने जिम्मा थियो हामीले। अनि डोजर किन फर्कियो भन्ने कुरा मैले पहिला नै भनिसकेँ, फेरि पनि भनिदिन्छु। अब नामै तोकेर हिरालाल सुनारजीले खन्नु भएको रहेछ त्यो बाटो। भरारुखमा गइसकेपछि उहाँले डोजरमा आगो लगाइदिन्छु, डोजर तोडफोड गरिदिन्छु भनिसके त्यसको जिम्मा कसले लग्ने? एउटा पहिलो नम्बरको कुरा। मैले अनि रामकुमारी आन्टीलाई फोन गरेर यस्तो यस्तो भएको छ भनिसकेपछि म मिलाउँछु बाबु, ल डोजर पठाइदिनु भनेर भनिसकेपछि डोजर फिर्ता आइसकेपछि पुनः उहाँले हामी मिलाउँछौँ, डोजर पठाउनु पर्यो भनिसकेपछि पैसाको उसले जति 3 लाखले खन्नुपर्ने क्वान्टिटी थियो, क्वान्टिटी सकिएका हुनाले बाटो मर्मत गर्न नसकिएको अवस्था चाहिँ हो।
अहिले के हुन्छ? अहिले यति बेलाको के छ? यति बेलाको नयाँ कार्यक्रम छ
यति बेलाको विषयमा हामीले अहिले नै जानकारी यही मार्फत गरिदिएँ। फेरि अहिले नै त्यो बाटोमा 5 लाख रुपियाँ छ, भोलि अथवा पर्सि डोजर जाँदैछ। अस्ति हामी सबै त्यहाँका त्यही बाटोबाट तल अरू नयाँ पनि खन्ने हो, त्यही बाटो बनाउँदै नयाँ कति पैसा पुग्छ त्यही बाटोमा खन्दै जाने हो।
त्यही बाटोमा मात्रै नयाँ खन्ने भन्ने मर्मत र नयाँ नयाँ होला बिस्तारै
हामी अस्ति उहाँ हाम्रो वडा सदस्य अनि टोलको बुद्धिजीवी हामी गएर कताबाट बाटो लिन सहज छ, विवाद नहुने तरिकाले।
विवाद नहुने तरिकाले।
भोलि बिहान विवाद भयो भने सबै ठाउँमा विवाद भयो भने मै नपुग्न सक्छु, तपाईँहरू हुनुहुन्छ, तपाईँहरू ठाउँमा ल पैसा आएको छ कसरी हुन्छ भनेर एकदम सहजतापूर्वक सम्पन्न गरिदिनु भएको छ। सूर्यमालज्यू पनि त्यहीँ हुनुहुन्थ्यो, उहाँले पनि ल छिटो पठाइदिनु पर्यो बाटो, हामी यहाँ विवाद रहित बाटो तरिकाले बाटो खन्न पठाउँछौँ भन्नुभएको छ। डोजर सायद नै अब यही 10 नम्बरमै छ, काम गरिरहेको छ, तल बिजौरा स्कुलको त्यहाँ फिल्ड निर्माण गरिराखेको छ। अब सायद आज बेलुका अथवा भोलिसम्म सकेर चाहिँ भोलि चाहिँ त्यो बाटो खन्न चाहिँ डोजर पुग्ने अवस्था चाहिँ छ।
दुल्लु नगरपालिकाको जिम्मेवार व्यक्ति भए हुनाले, प्रभुता जस्तो जिम्मेवार व्यक्ति भए हुनाले नगरपालिकासँग यहाँले एउटा प्रश्न राखिदिनु पर्ला अथवा त्यो कामको लागि पहल गरिदिनु पर्ला। यो जुन अहिलेको कोटेसनहरू छन् यो सायद असार 15 पछि ल्याउँदा ठिक हुन्थ्यो कि पानी अलिक कम पर्थ्यो, त्यो काम चाहिँ अलिकति राम्रै हुन्थ्यो कि भन्ने मन लाग्यो।
बर्खा सकिएपछि ल्याउने पछि मतलब
किन होइन, असार 15 पछि 20 गते त्यो बर्खा सुरु हुन्छ नि, त्यो चाहिँ भर पर्दो हुन्छ कि माटो बग्दैन, त्यो बाटो सफा हुन्छ, त्यो राम्रो हुन्छ, त्यो गर्दा राम्रो हुन्छ, क्लियर सफा हुन्छ नि।
ए ए ए अँ त्यति बेला ल्याउने। ए अँ अँ पानीले माटो पखाल्यो भने अलि राम्रो पनि हुन्छ भने।
पानी भनेको सफा गर्ने चिज हो, सफा हुन्छ।
अँ
त्यो भएर अलि जिम्मेवार भए हुनाले नगरपालिकामा यहाँले पहल गर्दा राम्रो होला।
फागुन चैततिर धुलो उड्ने भयो हुनाले
किनभने यी कामहरू अब फागुन चैततिर गर्दा पनि ठिकै हुन्थ्यो, माटो बस्थ्यो। अहिले तपाईँहरू बाटो खन्नुहुन्छ, भोलि पर्सि पानी आउँछ, जस्ता तस्तै हुन्छ, त्यसको औचित्य हुँदैन।
यसमा सम्भवै
यो 5-7 वटा कोटेसन छन् भनेर सुनेको छु मैले गमौडीमा, हाम्रो 10 नम्बरमा। यी कुराहरूमा विशेष पहल गरेर आगामी वर्षमा यसलाई सच्याउँदै अलि टाइममा गर्दा राम्रो हुन्थ्यो कि। जिम्मेवार भावनाले भनेको पर्वता जस्तो जिम्मेवार मान्छेलाई मैले सजग गराएको। अब यहाँहरूको अब बाँकी काम यहाँहरूको निर्णयमा भर पर्छ।
मा पनि म जनप्रतिनिधि हो, अहिले अब 79मा पनि जनप्रतिनिधि भयो। तर हाम्रो समन्वय त हुन्छ, अहिले बजेट बाँडफाँड गर्दाखेरि सबै समन्वय गरेरै लग्छौँ र बिचमा अब प्रदेश केन्द्रबाट आए बजेटलाई अब उहाँ जानकारी हुँदैन र अपचटमा आयो भनेर उहाँले टिपाउनुहुन्छ, टिपाएपछि हामीले सही गर्नै पर्छ, अब निर्णयमा सही गर्छौँ। अब त्यो महिला त्यसमा पहिला पनि हामीलाई कसले हेरेनन्। अब जनप्रतिनिधि हामी पुरुष त सर्व उयो हौँ भनेर मान गर्छन्, महिला लक्ष्य केही कार्यक्रम राखौँ भने पनि त्यतिखेर पनि केही छुट्याउँथेनन्। अहिले पनि हामी महिलाका कुरा सुन्दैनन्, हाम्रो कार्यक्रम केही अहिले पनि त्यस्तै छ,
विगत पनि त्यस्तै, अहिले पनि त्यस्तै। तपाईँले अब 10 वर्ष जानै लाग्दाखेरि पनि त्यस्तै भइरहेको छ।
त्यस्तै भइरहेछ। अब त्यही हो, अहिले हाम्रो जनप्रतिनिधिको समन्वय भएकै छ, त्यो त्यति नराम्रो छैन। कहिलेकाहीँ त अब छैन, हाम्रो घरमै श्रीमान श्रीमतीकै त भनाभन हुन्छ भनेपछि अब हाम्रो यस्तो 10 नम्बर वडाको जनताको चित्त बुझाइ त कहाँ सकिन्छ।
त्यस्तो पानी बाराबारै छैन भनेर
अब त्यही हो। नमस्कार।
मेरो नाम तेजबहादुर बस्नेत, म वडा सदस्य। दुल्लु नगरपालिका वार्ड नम्बर 10 को सार्वजनिक सुनुवाई कार्यक्रममा यो खासै वडाको बजेट विनियोजन गर्दाखेरि त समस्या त्यति हुँदैन। पूर्ववत रामकुमारी थापाले भनिहाल्नुभयो। अब समस्या कहाँनिर हो भने यो सङ्घ प्रदेश अरू बजेटहरू विनियोजन गर्दाखेरि हल्का फुल्का समस्या आएकै हो।
यहाँ मिटिङ बस्दाखेरि मैले साथीहरूलाई बारम्बार सबभन्दा पहिला कार्यक्रम के हो, दुल्लु नगरपालिकाको कार्यपालिकामा भएको कार्यक्रम के हुन्छ त्यो अब वडामा आउनु पर्यो, वडा समितिको सदस्यहरूलाई थाहा पाउनु पर्यो। अब छलफल, व्यापक छलफल गराएर कुन टोलमा के समस्या हो त्यो समस्या पहिचान गरेर चाहिँ यसरी जाम्लो भनेर अब हाम्रो चारजना साथीहरूको चाहिँ भनाइ हो। अब अध्यक्षज्यूको भनाइ के हो भने यो अप्रचार चाहिँ कार्यपालिकामा गए पनि यो ल तत्कालै आधा घन्टा 15-20 मिनटमा तपाईँहरूको त्यो समस्या के हो त्यो टिपाउनुहोस् भनेर चाहिँ त्यहाँ कुरा आउँछ। अब म के गर्ने भनेर उहाँ भन्नुहुन्छ। अब त्यस कारणले अब समस्या आउँछ। अब समस्या आइसकेपछि हामी अब विकास विरोधी होइन, हामी जनप्रतिनिधिहरू जहाँ जे भए पनि तपाईँ सातथाङ, गमौडी, छ्वाला, बेजेगाउँ, अब राजा जहाँ गए पनि
समग्र वडाको विकास जनताकै सेवा गर्न चाहिँ आउनु भएको हो नि।
सेवा गर्ने हो। अब तपाईँ कतिपय कुराहरू तपाईँको अब जस्तै अस्ति समस्या भयो, अस्ति तपाईँ दुल्लुको एकजनाको के नामको मान्छे आउनुभएको थियो, गैरीबाट बाटो खनेको रहेछ। अब यो तल्लो गैरी पोहोरदेखि तपाईँ गैरी जोड्ने बाटो रहेछ। अब उहाँले मलाई एक्कासी चाहिँ फोन गर्नुभयो, अब ल सिग्नेचर गर्नु पऱ्यो भनेर भन्नुभयो। भने के को लागि सिग्नेचर गर्नुपर्ने भयो, के हो भनेर भन्दाखेरि मैले बाटो हानेको थिएँ भनेर भन्नुभयो। अनि बाटो कहाँदेखि कहाँसम्म हान्नुभयो भनेर भन्दाखेरि अनि गैरीबाट पोहोरबाट गैरीसम्म भन्ने कुरो भयो। त्यो बाटो जोडिएको पनि रहन्छ, बिचमा रहेछ। अनि कति हो त्यो बजेटको कति हो त्यो पैसा भनेर भन्दाखेरि उहाँले पहिला 1.5 लाख भन्नुभयो, त्यसपछि तपाईँको उहाँले कता 2.5 लाख भन्नुभयो पछि फेरि मैले म त अनि त्यसपछि तपाईँको सिग्नेचर अरू साथीहरूले के भन्नुभयो भनेर भन्दाखेरि साथीहरू काबा वडा अध्यक्ष हाम्रो खड्गबाजी हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई, त्यो समयमा हुनुहुन्थ्यो हुनुहुन्थेन। अनि उहाँले फेरि मैले तपाईँको त्यो म सिग्नेचर गर्दैन अहिले, त्यो वडा समितिको मिटिङ नबसिसकेपछि वडामा छलफल व्यापक छलफल नभइसकेपछि हामी साथीहरू नबसेसम्म हामी म त्यो सिग्नेचर गर्दैन भनेर भन्छ। हाम्रो पवित्र महिला सदस्य, दलित महिला सदस्य पवित्रका आउनुभएछ उहाँ फेरि। उहाँ आइसकेपछि उहाँले मलाई फोन गर्नुभयो, अङ्कल यस्तो यस्तो के हो भनेर भन्नुभयो। मैले त्यो बजेट त 10 लाख पनि हुनसक्छ, 5 लाख पनि हुनसक्छ होइन। अब यस्ता गैर जिम्मेवारी कामहरू हामीले गर्न मिल्दैन, भोलि त हामी फस्ने काम हुन्छ त्यो। अनि त्यसको यथार्थ के हो त्यो
आफ्नो वडाभित्रै बाटो खनिएको थाहा नहुने, कहिले खनियो भन्ने पनि थाहा छैन, कति बजेट हो भन्ने पनि थाहा छैन, कहिले खनेको रहेछ, राति राति आएर खनिएको रहेछ नि तपाईँ सुतेपछि।
अब थाहा छैन। अब समस्या यो खन्न त दिउँसै खनेको थियो, तर तपाईँको हामी जनप्रतिनिधिहरूलाई तपाईँको त्यो कहाँबाट आएको, त्यो सङ्घबाट आएको, प्रदेशबाट आएको थाहा नभएको।
ए बजेटको बारेमा थाहा नभएको, खनेको त थाहा थियो तपाईँहरूलाई,
अब त्यो पैसा खनेको पनि पछि धेरै दिनपछि थाहा भयो। अब सामाजिक सञ्जालमा हालिसकेपछि बाटो चाहिँ उद्घाटन भइसक्यो भनेर र काम सम्पन्न भइसक्यो भनेर भनिसकेको थाहा भयो हामीलाई।
सिग्नेचर गर्दा थाहा भयो।
अब कतिपय कुराहरू यस्ता कुराहरू हुन्छ नि। अब यसलाई पनि हामीले खास के हो भने अब जनप्रतिनिधिहरू बिचमा हामीले तपाईँको एकरूपता अब मैले आफ्नो मेरो महसुस मैले गरेको अब 5 वर्षसम्म यस्तै यस्तै गडिङ गडिङ तरिकाबाट चाहिँ अब बितेको अवस्था हो यो।
लाई मेरो नमस्कार। म पवित्रा नेपाली, दुल्लु नगरपालिका वार्ड नम्बर 10 को म दलित महिला जनप्रतिनिधि हो। अब मेरो भन्नु के छ, हामी अब 5जना जनप्रतिनिधिले राम्रा नराम्रा जे जस्ता भए पनि हामीले काम गरेर गएका छौँ। सबै हामीले सबै राय सल्लाहले हामीले सबै गरिएका छौँ। यहाँका विकासहरू पनि थुप्रै भइरहेका छन्, अझ पनि हुन्छन् भन्ने आशा छ। अब के गर्ने, अब भने जस्तो बजेटै आउन्न हाम्रो वडामा। हाम्रो अब 4जना जनप्रतिनिधि अब 5जना छौँ भने जस्तो बजेट वडामा आयो भइदिए त अब सबैका इच्छाहरू पुरा गर्न सकिन्थ्यो होला। अहिले अब थोरै भएर आउँछ, अब कहाँ कति छ त्यो केही गर्न सकिन्न।
समस्या धेरै छ गर्नु।
समस्या धेरै छ, गर्नुपर्ने धेरै छ, बजेट थोरै आउँछ। अब आएपछि अब सानसाना चौबिल्टा चाबिल्टी कता कतै गरिएछ, अझ पनि अब आउला गरौँला भन्ने आशा छ।
तथा दिदीबहिनीहरू र यहाँ उपस्थित वडा कार्य समितिका सबै सदस्य साथीहरू र उपस्थित कर्मचारी साथीहरू, स्वास्थ्य, विद्यालय र सबै ठाउँबाट प्रतिनिधित्व गर्नुभएको सबै व्यक्तित्वहरू, 2081-82 को यो अन्तिम जेठको 26 गते हामीले एक वर्षमा यो 81-82मा 81मा कति कति कामहरू गऱ्यौँ, कति राम्रा काम गऱ्यौँ, कति नराम्रा काम गऱ्यौँ र कति जनतालाई सुनिश्चित गऱ्यौँ र कति जनताहरूलाई राहत उपलब्ध गरायौँ र यिनीहरूलाई सहयोग समर्थन गऱ्यौँ भन्ने यो सार्वजनिक सुनवाईको विषयमा हामी यहाँ आज उपस्थित भएका छौँ। हाम्रो सरकारको नीति कार्यक्रम हामीले मध्यनजर गरेर अथवा दुल्लु नगरपालिकाको कार्य र नीतिलाई त्यसलाई सँगाल्दै त्यसलाई मध्यनजर राख्दै हाम्रो यो बजेटमा साँघुरिँदै आइरहेको रखेको र हामीहरूले त्यो बजेटलाई मध्यनजर गर्दै हामी सीमित ढङ्गले हामीले जे जति हाम्रो बुद्धि विवेक, हाम्रो क्षमता, हाम्रो बजेटलाई हेरेर हाम्रो वडाका जनतालाई दिने सेवा सुविधा र जनताका विकास निर्माण काममा हामी अग्रसर भएर हामी सबै लागिरहेका छौँ। हामी पाँचैजना जनप्रतिनिधिहरू। र एउटा कुरा अहिले कुरा चलिरहेछ, यी पाँचजना जनप्रतिनिधिहरूमा किन सहमति हुन सकेन अथवा कता कता खटपट देखिन्छ भन्ने कुरा सबै ठाउँबाट अहिले आइरहेको हुनाले यसलाई म अलि स्पष्ट पारौँ कि भन्ने म अगाडि यो माइक समाएको छु। यसमा के छ भन्दा सबै गमौडी बनाउने भनेर आएका हौँ। यहाँ हामी गमौडीलाई बिगार्ने, गमौडीलाई अरू वडाभन्दा तल फाल्ने ढङ्गले हामी आएका होइनौँ। र हाम्रो बजेट दुल्लु नगरपालिकाको बजेट वडामा आउने सीमित बजेट साँघुरिएको छ, त्यो बजेटलाई मध्यनजर गरेर हामीले विकास निर्माण कामहरू गरेका छौँ। र प्रदेश र सङ्घका कुराहरू छन्, प्रदेश र सङ्घका जो बजेटहरू छन् त्यो राज्यको पोलिसी पनि ठिक छैन। किन भन्दाखेरिमा म एउटा ल प्रदेशको मान्यसँग जोडिएको छु अथवा त्यहाँको कर्मचारीसँग जोडिएको छु, त्यहाँ पुगेँ भने चाहिँ मैले स्वाट्ट भने बजेट हालिदिन्छ प्रदेश सरकारले, सङ्घीय सरकारले, त्यो बजेट कार्यान्वयन गर भनेर दुल्लु नगरलाई जिम्मा दिन्छ होइन। त्यो दियो भने, त्यो गरिसक्यो भने दुल्लु नगरले ल अब त्यसलाई कोटेसन गर्ने हो कि अथवा फलानु ठाउँमा यो काम गर भनिदिने हो कि, त्यो हामीले तत्कालै जानकारी पाउँदैनौँ होइन। अनि त्यो जानकारी पाउँदैनौँ। अनि त्यसमा पनि अर्को कुरा के छ भन्दाखेरिमा हामीले दुल्लु नगरपालिकाले सङ्घ र प्रदेशबाट आएका बजेटहरू कति बजेटहरू हुन् त त्यो एउटा रातो किताब दिएछ के। हामी जनप्रतिनिधिहरूले अथवा तपाईँ हामी बुद्धिजीवी सरकारहरूले पनि यो त्यो रातो किताब यो वडा कार्यालयमा छन्, 4-5वटा 6-7वटा छन्, कम्तीमा लिएर हेरौँ, त्यसलाई अध्ययन गरौँ के हामी यो बजेट कहाँबाट आयो, यो बजेटको पैसा कति हो भन्ने ढङ्गतिर नलागौँ। कतिपय कुराहरू हामी वडा कार्य समितिभन्दा बाहिरका कुराहरू हुन्छन् के। त्यो दुल्लु नगरपालिका आफ्नै अधिकार स्थानीय निकायको आफ्नै हुन्छ, हाम्रो वडाको आफ्नै हुन्छ, प्रदेशको आफ्नै हुन्छ, सङ्घको आफ्नै हुन्छ, उहाँबाट आउँछ। अनि हामी यहाँ के सोध्नु लाग्यो भने वडा कार्य समितिले केही पनि हामीसँग छलफलै गरेन, यो अध्यक्षले केही गरेन, यो काबा अध्यक्षले केही गरेन, अर्काले केही गरेन भन्छौँ कि हामी छलफल गर्ने भनेको दुल्लु नगरपालिका कार्यान्वयन गर भनेर जे पठाउँछ नि नीति कार्यक्रम हो, त्यो विषयमा हामीले बसेर छलफल गर्न सकेनौँ। त्यो विषयमा हामीले अध्यक्षले छुट्टै बदमासी गरेर कार्यान्वयन गर्यो अथवा म अर्को सदस्यले छुट्टै त्यो ढङ्गले कार्यान्वयन गरिदिएँ भने त्यसमा विवाद गर्नु अर्को गर्नु स्वाभाविक कुरा हो। हामी त्यसमा त विवाद छैनौँ नि त। हामीले ल 29 लाख रुपियाँ गत वर्ष 80-81मा बजेट आएको थियो, त्यसमा सीमित रहिकन त हामी पाँचैजना मिलेर स्वभाव ढङ्गले काम गरेका छौँ। भुक्तानी दिने कुरामा पनि त्यो विषयमा सबैले छलफल गरेर कसलाई कसै अनुगमन भयो कि भएन हरेक कुरा उ गरेर दिएका छौँ। हो, यिनी कुराहरू हामी सबै दाजुभाइहरू यहाँ जति अहिले उपस्थित हुनुभएको छ, तपाईँहरू नेतृत्व गर्ने लायकको सबै व्यक्तिहरू हुनुहुन्छ, तर यो कुरालाई पनि एउटा मध्यनजर गरौँ, अध्ययन गरौँ र यो यस्तो यस्तो हुन्छ है भन्ने हाम्रा तल्लो स्तरका जनतालाई पनि त्यही ढङ्गले सम्झाउँ। हाम्रा ल पार्टीका कार्यकर्ता हुन् तिनलाई त्यो ढङ्गले गरौँ के। कम्तीमा यो अध्यक्षको बिचमा, हाम्रो सदस्यको बिचमा, अर्को सदस्यको बिचमा, कर्मचारीको बिचमा त्यो विचलन ल्याइदिने, त्यसलाई उसमा होइन भगनामा छिराइदिने ढङ्गले कसैले प्रतिशोधको भावनाले हिजो हामी निर्वाचनमा जाँदाखेरिमा त हामी सूर्य चिन्ह लिएर भोट लड्यौँ नि त, हामी त्यो ढङ्गले प्रचार गऱ्यौँ, उहाँ काङ्ग्रेसको ढङ्गले प्रचार गर्नुभयो, त्यो त्यतिखेर हामीले निर्वाचन परिणाम आयो, हामीले भोग्यौँ। भोगिसकेपछि त अब गमौडीको जनताहरू भने त हाम्रो सबै एउटै हुन्, काङ्ग्रेस पनि एउटै हो, एमाले पनि एउटै हो, राप्रपा पनि एउटै हो, मजदुर पनि एउटै हो, अर्को जनमोर्चा पनि एउटै, सबै एउटै हो। त हामी नेपाली हाम्रो गमौडीका जनता हौँ। हो, त्यो ढङ्गले प्रस्तुत हौँ, अगाडि बढौँ।
ल, मेरो नाम म विवश कुमार योगी, म स्थानीय बासिन्दा यहाँको है। यो हाम्रो ल तपाईँको 79-80को बजेटमा हामीले के अरे एउटा के अरे एम्बुलेन्स किन्ने भनेर दुल्लु नगरपालिका वार्ड नम्बर 10 का लागि 20 लाख रुपियाँ विनियोजन गरेका थियौँ।
त्यो पैसा कहाँ छ त? न हाम्रो यहाँ के अरे एम्बुलेन्स आएको छ 10 नम्बर वडामा, न त्यो पैसा कहाँ छ भन्ने देखिया छ। अब कि यो हाम्रो वडा समितिको अब सबैको कार्यकाल सकिएपछि आउने हो त्यो कि पैसा यहाँ छ भनेर जानकारी हुनु पर्ला होइन? होइन भने त एम्बुलेन्स आउनु पर्ने होला, रुपियाँ पनि गयो एम्बुलेन्स पनि छैन होइन? मलाई लागेको कौतूहल त है। अर्को तपाईँको मैले गत वर्षको यो तपाईँको सार्वजनिक सुनवाईमा पनि मैले सुझाव सल्लाहका रूपमा दिएको थिएँ, जस्तो तपाईँको प्रदेश सङ्घ र स्थानीय उपभोक्ता समितिहरू गठन गर्दा तपाईँको सूचना चाहिँ सूचना पार्टी हुन्छ कि केमा हुन्छ कि अब सूचना सम्प्रेषण राम्रोसँग भएन कि जस्तो लागिरहेको छ है। अहिलेसम्म पनि सूचना त्यो प्रभाव भएको छैन। कतिपय कुराहरू अब मनोमानी ढङ्गले कहाँ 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 के उपभोक्ता समिति बने, कहाँ बने, कसरी बने केही थाहै हुँदैन। 10 नम्बरको त सूचनाको हक त सबैले पाउनु पर्ने होला होइन र? अनि अर्को कुरा जस्तो तपाईँको अस्तिको चोटि यो डोजर आएको थियो नि हाम्रो 3 लाख मध्ये, अब पहिला पनि कुरा आइसक्यो होला होइन, म अलिक पछाडि आएँ।
डोजरको कुरा आयो,
तपाईँको 3 लाखको आयो, दसैँ तिहार पछाडि बाटो सरसफाइ भन्ने आयो, तर बाटो सरसफाइ त्यति बेला दसैँ तिहारको बेलामा भएन। त्यहाँभन्दा पछाडि 3 लाख रुपियाँ जति त्यो रकमान्तर गरेर छुट्याएको पैसाले तपाईँको कति घन्टा डोजर चल्यो त? त्यो कुरा अब त्यो हेर्ने निकायको वडाले को कसैले अब जिम्मा लिनु भएको थियो भने त्यो कुरा होला। मैले त्यो थाहा नपाएको कुरा क्या, अब जानकारी त पाउनु पर्ला, कति पैसा खर्च भयो, कति घन्टा चल्यो त्यो त थाहा हुनुपर्ने होइन। फ्यास आयो फ्यास गइहाल्यो डोजर, कहाँ गयो कता गयो कति काम गर्यो भन्ने कुरा थाहा भएन। अब मान्छेले बाटो बनाएन हाम्रो नबनाएर गयो भनेकै छन् जनताले है। मेरो कुरा त्यही हो। अब।
गत वर्ष जो बाटो कुरा निकाल्नुभयो, राम्रो थाहा र म आएकै हुँ। अनि मेसिन किन फर्कियो? मेसिन फर्किने कारण के हो भन्दाखेरि कारण के हो? जस्तै हिरासीले मेसिन फर्कायो भन्नुभयो, उसले कसैले मुद्दा हाल्यो कि मुद्दा हाल्यो भने त्यसको नाम हुनु पर्यो भने कसले हाल्यो मुद्दा, किन मेसिन फर्कायो भन्ने कुरा त्यो स्पष्ट अहिले पारिदिनु पर्ला भन्ने।
जवाब दिउँ कि जस्तो लाग्यो।
हो।
वडा सदस्य तेजबहादुर बस्नेतले पैसा कति भयो, त्यो पैसा के हो, कहाँबाट आएको हो, हामीलाई थाहा भएन भन्नुभयो। सोध्ने बेला गइहाल्नुभयो के। मैले सचिवज्यूलाई 5वटा यो रातो किताब ल्याएर वडा सदस्यहरूलाई दिनु भनेर दिइदिएको छु। मैले वडा अध्यक्ष के अरे दिदिउँ भनिसकेपछि दुल्लु नगरपालिकामा जति पनि कार्यान्वयन हुने पैसा छ सम्पूर्ण पैसा यही किताबमा हुन्छ। कति रुपियाँ हो, कति रुपियाँ लाग्ने हो, कति रुपियाँ कहाँबाट आएको, के गरेको, सम्पूर्ण यो किताबमा लगाएको छ। आफू घर लिने नपढ्ने अनि आरोप मात्रै लाउँदा शोभनीय हुन्छ कि हुन्न, सबैले कुरा बुझ्नु भएको छ। मैले धेरै यो विषयमा बुझाउनु पनि परेन। यो तल्लो गैरी पोखरा आउ त सडक दुल्लु नगरपालिका 10 निर्माण भनेर यही रातो किताबमै आएको छ। यसबाट आएको पनि होइन, जमिनबाट फोडेर आएको पनि होइन।
कहिले अर्जेन्ट चाहिँ निर्णय गर्नुपर्ने, कहिले त्यस्तो बजेटहरू पनि आउँछ तपाईँहरूसँग योजनाहरू?
त्यो बजेट अहिले हामीसँग आइराखेकै अवस्था पनि छ। अनि अर्को कुरा अब विवशजीले क्वेसन राख्नु भएको थियो एम्बुलेन्सको पैसा कहाँ गयो भन्नुहुन्छ। एम्बुलेन्सको कहीँ गएको छैन, एम्बुलेन्सको पैसा पनि यहीँ छ। पोहोर साल ठेक्का लाउँदा
एम्बुलेन्स मालिका र 10को दुईवटा एम्बुलेन्सको कुरा बेला बेला उठिराखेको छ अहिले पनि, अस्ति पनि उठ्यो।
दुइटै पैसा दुइटै मालिका यहीँ छ। गमौडी स्वास्थ्य चौकीका लागि एम्बुलेन्स खरिद, मालिका स्वास्थ्य चौकीका लागि एम्बुलेन्स खरिद भन्ने हामीले यो वर्ष पनि एम्बुलेन्स खरिद गर्न नसकिने अवस्था लास्ट आवरमा भइसकेपछि यो वर्ष पनि हामीले 20 लाख रुपियाँ अर्को वर्ष कार्यान्वयन हुने गरेर सार्नुपर्ने अवस्था चाहिँ भइसक्यो। मैले अघि भर्खरै कार्यक्रम नसकिँदै यो पैसा हामीले सार्नुपर्ने भयो, ल सिफारिस लेखेर राख्नुहोस् भन्ने कुरा भयो। अनि अब सूचना
किन यहाँ त कागजपत्र मालिकाको त कागजपत्र बनेको छैन, यहाँ त सिफारिसहरू लगाए सिडिओको सबै सबै भएको छ।
हाम्रो सबै भयो, सबै भएर सबै गएर ठेक्का प्रक्रियामा गएर ठेक्का लागेर पनि एम्बुलेन्सको पर्दो रहेछ 25 लाख रुपियाँ, हामीले छुट्यायौँ 20 लाख।
के कुरा लगिराखेको छ?
त्यो भएर खरिद प्रक्रियामा ठेकेदारले कसैले पनि कोही पनि ठेकेदारले घाटा खान्छु भनेर ठेक्का चाहिँ हाल्दैन। त्यो भए उनीहरूले रोकिया छ। अब यो वर्ष थप पैसा थपेर यो पैसा हामी चाहिँ सार्ने चाहिँ गर्छौँ। अनि सूचना चाहिँ अब सूचना उपभोक्ता समितिको सूचना चाहिँ खै मैले आफूले देख्दा वडा कार्यालयको गेटमा टाँसिया हुन्छ, माथि पसलमा टाँसिया हुन्छ, सम्बन्धित त्यहाँका उपभोक्ता समिति गठन गर्नेलाई सम्बन्धित टोटकालाई जानकारी भए हुन्छ। वडा कार्यालयको उसमा सूचना पार्टीमा टाँसिएकै छौँ, तपाईँले कहाँनिर देख्नुभयो भने थाहा भएन। अब डोजरको कुरा 3 लाख रुपियाँले आयो गयो, आएर गएको भए त्यो 10 नम्बरमा यी सबै बाटामा गाडी गुड्ने थिएनन् होला। त्यो कुरा पनि हजुरले बुझ्नै भएको छ। हजुरका सल्लाह सुझावका लागि आगामी दिनमा राम्रोसँग अझ अझ राम्रो गरेर बाटो सरसफाइ गर्ने बाचा गर्दै, अनि छुवालाको विषयमा चाहिँ विवाद भयो भने त्यहाँ विवाद समाधान नहुने बेलासम्म त्यहाँ हामी काम पनि गर्न सक्दैनौँ र काम गर्नु पनि हुन्न। अर्को कुरा के हो भने तपाईँले बारम्बार के अरे मैले दुई तीनचोटि सम्झाइसकेँ, पैसा 3 लाखले जति काम भ्याइन्छ त्यति काम गर्ने। तपाईँलाई 3 लाखको उपभोक्ता समितिको अध्यक्ष बनायो भने यहाँबाट ऊ त्यहाँ पर स्कुलसम्म कुलो बनाउनु पर्ला, तर स्कुलमा गेट टेनेर गएर पैसा सकियो भने तपाईँले पर अँध्यारी खोलासम्म बनाउनुहुन्छ र बनाइन्न। त्यो भएर सम्पूर्ण प्रश्नकर्तालाई सम्पूर्ण उपस्थिति भइदिएर हाम्रो सार्वजनिक सुनवाईलाई सम्पन्न गर्नलाई सुनेर बसिदिनु भएकोमा सम्पूर्ण आदरणीय अग्रज व्यक्तिलाई धन्यवाद दिँदै आजको अब यो सार्वजनिक सुनवाई यहीँ समापन।
कार्यक्रमहरू आवश्यक हुन् र हुनेछन् भन्दै आज यहाँ उठाउनुभएका विभिन्न विषयवस्तुहरू प्रश्न जिज्ञासामा छलफलमा सहभागी हुनुभयो, विशेष धन्यवाद दिन चाहन्छु। वडा अध्यक्ष लगायतका जननिर्वाचित वडाका जनप्रतिनिधिहरूले पनि आफ्ना प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ। प्रतिबद्धताहरूलाई कार्यान्वयनमा ल्याउनु हुनेछ भन्ने आशा गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गरिदिनु हुनको लागि आजका सम्पूर्ण सभाध्यक्षज्यूहरूलाई उठेर ताली बजाइदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता पनि बिदा चाहन्छु।
उहाँहरूलाई।
नमस्कार।